कुलमान घिसिङलाई आज यिनले राजीनामा गराउने भनेका छन्। म अहिले पनि यहाँबाट भन्न चाहन्छु, यो नेपालको लोडसेडिङ मुक्त गर्ने एउटा कर्मचारी भए पनि देशको सेवा गरेको मान्छे हो। तपाईँहरूको सेटिङ मिलेन भन्दैमा उहाँको पदवी हुँदाहुँदै हटाउन पाउँदैन। यो यदि हटायो भने हामी घोर विरोध गर्छौँ। यदि त्यो निर्णय गरेको छ भने निर्णय सच्चाइयोस्, निर्णय फिर्ता लगियोस्। कुलमान घिसिङ हामीलाई लोडसेडिङ मुक्त गर्ने र उज्यालो दिनका लागि चाहिने कर्मचारी हो। कुलमान घिसिङ जस्ता अझै यो देशमा 75,000 कर्मचारी हामीलाई चाहियो।
कुलमानलाई निरन्तर खेद्ने काम गरेको छ, निरन्तर कुलमानमाथि प्रतिशोध साध्ने काम अगाडि बढाएको छ। एकजना चाहिँ कर्मचारीले नेपाली जनतालाई उज्यालो नेपाल बनाउनको निम्ति निर्वाह गरेको भूमिकालाई यो बात रूपमा नसहेर उनीलाई निरन्तर खेद्ने, अपमान गर्ने जुन काम सरकारले गरेको छ, यो सरकारको काम जनताप्रति उत्तरदायी छैन भन्ने कुराको पुष्टि यी चाहिँ घटनाहरूले गरेको छ।
जसरी गिरिबन्धु टी स्टेटको क्याबिनेटमा लगेर, ललिता निवासको क्याबिनेटमा लगेर निर्णय गरिएको थियो, यसरी नै यो ताप्लेजुङको यो मुकुमलुङ पाथिभराको विषयमा पनि यो पहिला कञ्चनजङ्घा यो कन्जर्भेसन एरियामा थियो, यसलाई सर्लक्क निकालियो हैन क्याबिनेटको निर्णय गरेर। अब हामीलाई लाग्ला यस्तो कुरा क्याबिनेटले निर्णय गर्ने हो कि अरू निकायले निर्णय गर्ने हो हैन, कुन कुरा यो संरक्षण क्षेत्रमा हुनुपर्छ पर्दैन भन्ने कुरा त वनको कर्मचारीहरूले निर्णय गर्ने होला, त्यसको कानुनहरू होला। तर जहिले पनि क्याबिनेटमा लगेर किन निर्णय गरिन्छ, किनभने क्याबिनेटले गरेको निर्णयलाई नीतिगत निर्णय भनेर परिभाषित गरिन्छ र त्यो निर्णयहरू सही छ गलत छ त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिंगे जौरी र उहाँहरूको अकर्मण्यताका कारणले गर्दा आज ठप्प भएको छ। काठमाडौँ महानगरपालिकामा 25 अर्बको बजेट छ। उहाँले प्रशासकीय अधिकृत 1.5 महिनादेखि पठाउनु भएको छैन। अहिले संसदमा मैले र आज सभामुखलाई हामीले प्रधानमन्त्रीलाई पर्सि आएर यसको जवाब दिनुहोस्, किनभने प्रधानमन्त्रीको कारणले गर्दा कुनै नगरपालिका बन्धक बन्नु हुँदैन। अब प्रधानमन्त्रीलाई चाहिँ के लाग्छ भने जसरी पनि हुन्छ नयाँ आएका साथीहरूलाई रोक्न पाइयो भने, कर्मचारीलाई रोकेर उनीहरूलाई विकास गर्न पाइएन भने यसले चाहिँ तपाईँको उनीलाई फाइदा हुन्छ भन्ने कुरा यो चाहिँ काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँले रोकेको होइन कि काठमाडौँका तमाम जनतालाई रोक्नु भएको हो।
स्वास्थ्य मन्त्रीज्यू, हजुरले स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ कि छैन, तपाईँ बिमित हुनुभएको छ कि छैन भन्दा छैन भन्नुभयो होइन।
ए, स्वास्थ्य मन्त्री नै बिमित हुनुहुन्न।
होइन, स्वास्थ्य मन्त्रीज्यूले आफैले स्वयंले उहाँले स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छैन। अब त्यस्तै तपाईँले लिनुभएको छ कि छैन, तपाईँले लिनुभएको छ कि छैन, अब मैले त लिएको छु होइन। नेपालमा अहिले 7-8 वर्षसम्म पुगिसक्दाखेरि स्वास्थ्य बिमामा बिमित हुनेको प्रतिशत जम्मा 26% छ।
खेदाइ मन परेन, उहाँले कहीँ न कहीँ माओवादीको पालामा नियुक्ति लिएको हुँदाखेरि कतै त्यतैको चाहिँ गन्दा हावा आएछ कि भनेर उहाँले खेद्न खोज्नु भएको छ।
3-4 जना यो राजनीतिक कर्मीलाई फाइदा हुने किसिमले यो जनताको सेखी झार्छु भन्ने हिसाबले जुन तरिकाले गइरहेछ, यो चाहिँ नि म सम्पूर्ण साथीहरूलाई म विचार गर्न भन्छु।
1800 भन्दा बढी शिक्षकहरू छन्, उनीहरूको आज तलब रोकिएको छ। झन्डै तपाईँको 2000 भन्दा बढी तपाईँको योजना र आयोजनाको भुक्तानी बाँकी छ, त्यो रोकिएको छ। आज प्रमुख प्रशासकीय अधिकृतले एक महिनामा करिब करिब 2 अर्ब रुपियाँ निकासी गर्नुपर्ने अहिले काठमाडौँ महानगरपालिकाको बाध्यता छ। तर उहाँले 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत प्रधानमन्त्रीले नियुक्त नै गरिदिनु भएको छैन र ठप्प पार्नु भएको छ। अहिले पनि सिंगे जौरी खेल्ने होइन, सिंगे जौरी खेल्ने हो भने आउने चुनावमा जनमत सङ्ग्रह गरेर जाने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, हामी पनि आउँछौँ, नयाँ साथी पनि आउँछौँ, स्वयं प्रधानमन्त्री जानु होला। अनि त्यसपछि त्यो जनमतबाट स्थापित भएको प्रधानमन्त्री तपाईँ हुनुभयो भने हामी मानौँला।
जुन तरिकाले राज्यले, राज्य पनि भन्दिनँ म, राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ हैन। त्यसको अधिकारको प्रयोग गरेर वार्तामा आएर 6 बुँदे सहमति गरेका थिए। त्यो 6 बुँदे सहमतिमा कुनै पनि बुँदा सरकारले कार्यान्वयन गरेन।
फार्मेसीहरूमा के गरिँदो रहेछ, मैले त कुनै एउटा पालिका, मैले नाम तोकिनँ, एउटा पालिका मार्फत चलाइएको फार्मेसीमा एउटा औषधि डुप्लिकेसन होइन, डबल डोज ट्रिपल डोजमा प्रिस्क्राइब गरेर दिइँदो रहेछ। बिरामीले एक डोज मात्र लगेको छ, तर त्यहाँ बिमाको त्यो शुल्क तिर्ने का रिसिप्ट चाहिँ ट्रिपल डोजको बनाइएको छ। त्यो गर्दाखेरि के भयो त, दुई डोज चाहिँ त्यहाँ ठगी भएर बिमा मार्फतको भुक्तानी चाहिँ त्यहाँ चुहावट भयो होइन, त्यहाँ चलखेल भयो।
सिरियामा बसर असादले देश छोडेर भागे, सत्ता तलमाथि हुने बित्तिकै। अफगानिस्तानमा अशरफ घानीले देश छोडेर भागे, बङ्गलादेशमा शेख हसिनाले देश छोडेर भाग्नुभयो, श्रीलङ्कामा राजापाक्षीहरूले देश छोडेर भागे। तर यो देशको राजा यही व्यवस्थाभित्र पनि यहीँ बसेर आज देशको सेवा गरिराख्नु भएको छ।
राज्यले कसरी चाहिँ नि दमन गर्ने रहेछ त भन्दाखेरि पहिलो चाहिँ नि एउटा भाष्य निर्माण गर्ने, ओहो यो त गजबको विकास निर्माणको काम हो भनेर। विकास निर्माणको काम भनेको त यो पनि होला नि हैन, हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण पनि त विकासको परिभाषाभित्र पर्छ होला। त्यसमा उहाँहरूको केही मतलब छैन, किनभने त्यहाँबाट उहाँहरूलाई फाइदा छ। भातृ सङ्गठनहरू बनाएर जति पनि रकम विश्वविद्यालयमा जान्छ त्यो सबैमा कब्जा गरेर बस्ने उहाँहरूले त्यो गर्नुहुन्छ।
रावणले घमण्ड गरेका कारणले गर्दा घमण्ड चक्राचुर भयो। तपाईँ त कलिलो माटोमा रोपेको मुला हो। एकैछिन दुईजना मान्छेले मात्र आज सरकारलाई समर्थन छैन भनेपछि तपाईँ थचक्कै भुइँमा बसेर घर जानुपर्छ।
कतिपय ठाउँमा तपाईँको 1 लाख खर्च नभएसम्म इन्भेस्टिगेसनहरू गरिदिने, एक्सरेहरू गरिदिने, जथाभावी सिटी स्क्यानहरू अनावश्यक रूपमा चाहिँ बिरामीले पनि मसँग बिमाको पैसा बाँकी नै छ नि त भनेर गराउन खोज्ने र त्यो प्रिस्क्राइब गर्नेहरूले पनि तपाईँ एक्सरे नगर्नुहोस्, जथाभावी एक्सरे गर्दा हानिकारक हुन्छ, तपाईँलाई क्यान्सर हुनसक्छ, सिटी स्क्यान पनि तपाईँले जथाभावी नगराउनुहोस्, त्यो क्यान्सरको कारक तत्त्व हो भनेर नबुझाइदिने।
यी काङ्ग्रेस होइनन्, यी डलरवादीहरूका सङ्गठन हुन् कि भन्ने मलाई लाग्यो, युएसआइडी फन्डवाला हुन् कि भन्ने लाग्यो। अर्को चाहिँ जो मान्छे विरोध गर्छन् राजाका ती कहिल्यै चुनाव जित्दैनन्, फेरि समस्या त्यो हो।
बिमामा अब आबद्ध भए पनि बिमाबाट केही फाइदा नहुने हो भने अनि जनता अस्वस्थ हुँदै गर्दाखेरि बिमा छ भनेर एउटा भाष्य निर्माण गर्यो, यस्तो मजाले यो फ्री त्यो फ्री गर्यो, आखिर पैसा नरहेछ, अनि यसरी पनि विकास हुन्छ? जनता मारेर पनि विकास हुन्छ?
युएसआइडीको फन्ड खाने, अल्फाबिटा कम्प्लेक्समा गएर भिडियो एडिट गर्न लाउने, अनि तपाईँको पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर यही संसद भवनको अगाडि सुत्थे। हेर्नु, संसद भवनभित्र सुत्ने, सुर्ती पट्काउने, चुरोट खाने, यही संसदको यही अगाडि जानेर अहिले मैले उभिएको छु, यहाँनिर ओछ्यान लाएर सुत्थे यिनीहरू। यस्ता मान्छे ल्याएर अनि हात उठाएर राजा फाल्ने, न जनताको जनमतले फालेको न आन्दोलनले फालेको, त्यो भएर यो अवैधानिक छ। यसरी नफाल्नुहोस्, यो अवैधानिक छ, राज संस्था गएकै छैन।
यो विधेयक जस्ताको त्यस्तै पास भयो भने प्रहरी, सशस्त्र यो राजनीतिक दलहरूको भातृ सङ्गठन बन्नेछन् र नेपाली जनता जहिले पनि राजनीतिक दलको अगाडि पछाडि लौन हजुर भनेर हिँड्नुपर्ने वातावरण आउँछ।
अनि गणतन्त्र को छ यो देशमा सुरक्षित भन्नु त कोही छ? शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, सरकारी कर्मचारी जो इमान्दारका साथ काम गर्छ त्यो सुरक्षित छैन, व्यापारी सुरक्षित छैन, किसान सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शुद्ध तलबले बाँच्नै सकिँदैन। अनि सुरक्षित माफिया मात्रै छ, तस्कर मात्रै छ। र तस्कर सुरक्षित भएका कारणले गर्दा यो व्यवस्था टिकेको छ। हामी तस्कर सुरक्षित गर्न चाहन्नौँ, अवस्था व्यवस्था बदल्छौँ भनेर लाग्यो। 84मा राजालाई तपाईँको चुनावमा आऊ भनेर कसैले धम्की दिनु पर्दैन, स्वयं जसले भन्नुभयो उहाँले नै संसदको चुनाव जितेर आउनुहोस् न त, टाढा जानु पर्दैन।
प्रहरीलाई जुन तरिकाले यो सत्तामा पुगेका राजनीतिकर्मीहरूले प्रयोग गर्छन्, जनमुखी बनाउने तरिका के हो भनेर प्रश्न सोधेका छैनन्। तपाईँले हामीलाई सर्वे कहिले गरेका छ? तपाईँ प्रहरीको ठाउँमा जाँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ भनेर गरेका छन् त? जनमुखी प्रहरी त त्यसरी बनाउने होला नि।
अब राजाले एउटा स्टेटमेन्ट निकाल्दाखेरि पुरै थर्किँदा रहेछन् त यिनीहरू भने, राजाले ल है भन्यो भने त देशै छोडेर यिनीहरू भाग्छन् जस्तो लागेको छ। त्यो भएर जनता दाजुभाइ दिदीबहिनीहरू, म अहिले पनि भन्छु क्या चाहन्छु भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ, किनभने संसदबाट प्रधानमन्त्री बनेर देश बन्दैन भन्ने कुरा 35 वर्षले पुष्टि गरेको छ।
त्यसकारण यो एकदम कर्मकाण्डी शैलीमा गृहमन्त्रीज्यूले देखियो मेरो पालामा मैले प्रहरीको विधेयक टेबल गरेँ भन्ने त्यो जुन एउटा भाष्य निर्माण गर्नको लागि ल्याउनु भएको छ, यो 72 घन्टामा 5वटा 6वटा ऐन पढेर हाम्रो संविधानमा लेखेको जुन यो सुरक्षा नीति बनाऊ भनेको छ 73 सालमा आएको छ, त्यो पढेर, आन्तरिक सुरक्षा नीति फेरि 66 सालको छ, त्यो पुरानो छ, त्यो पढेर गर्न सकिने कामै होइन यो, होइन? भनेपछि यो त नितान्त कर्मकाण्डी हिसाबले आएको छ। अनि कर्मकाण्डी हिसाबले टेबल गर्नको लागि टेबल गर्यो भनेर त हुँदैन।
यदि हिम्मत र दम छ भने राजालाई लकार्नु पर्दैन। माननीय ज्यू, तपाईँ आफै काठमाडौँ क्षेत्र नम्बर 2 बाट चुनाव लड्नुहोस्, त्यहाँ हामी लड्छौँ, हामीलाई जितेर देखाउनुहोस्, त्यसपछि आएर संसदमा बोल्नु होला। यी भ्रष्टाचारीलाई जेल हाल्ने हामीलाई त पुरा जोस र जाँगर छ नि, तर सरकार हाम्रो बन्दैन। अदालतका न्यायाधीश यिनीहरूकै छन्, सरकारी वकिल यिनीहरूकै छन्, पुलिस प्रशासन यिनीहरूकै छ। हामी आवाज उठाएका उठाइ गर्न थाल्यौँ, यिनीहरूले कामै गर्न दिन थालेनन्।
मलाई जति पनि यो ताप्लेजुङबाट भिडियोहरू आएको छ त्यो एकदम भयावह छ हैन। यदि विकास निर्माण भनेको परिभाषा नै भौतिक पूर्वाधार मात्रै हो भने भ्यू टावरहरू त विकास निर्माण विकासको काम भनेर हामीहरू कतिजनाले यसमा एकमत जनाउँछौँ, जनाउँदैन नि। भौतिक पूर्वाधार मात्रै विकास हो भन्ने जुन भाष्य निर्माण गरिएको छ त्यो एकदम खेदजनक छ। दोस्रो, ताप्लेजुङको विषयमा धेरैजनाले यहाँ कुरा त राख्दैनन्, तर हामी सबैजनाले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि जसरी गिरिबन्धु टी स्टेटको क्याबिनेटमा लगेर, ललिता निवासको क्याबिनेटमा लगेर निर्णय गरिएको थियो, यसरी नै यो ताप्लेजुङको यो मुकुमलुङ पाथिभराको विषयमा पनि यो पहिला कञ्चनजङ्घा यो कन्जर्भेसन एरियामा थियो, यसलाई सर्लक्क निकालियो होइन क्याबिनेटको निर्णय गरेर। अब हामीलाई लाग्ला यस्तो कुरा क्याबिनेटले निर्णय गर्ने हो कि अरू निकायले निर्णय गर्ने हो होइन, कुन कुरा यो संरक्षण क्षेत्रमा हुनुपर्छ पर्दैन भन्ने कुरा त वनको कर्मचारीहरूले निर्णय गर्ने होला, त्यसको कानुनहरू होला। तर जहिले पनि क्याबिनेटमा लगेर किन निर्णय गरिन्छ? किनभने क्याबिनेटले गरेको निर्णयलाई नीतिगत निर्णय भनेर परिभाषित गरिन्छ र त्यो निर्णयहरू सही छ गलत छ त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्दैन। त्यसै गरी दोस्रो, यो जुन यो भौतिक पूर्वाधार बन्ने भनेको छ यसको विस्तृत EIA पनि आएको छैन। यसमा तपाईहरूले श्रीमान गौरीबहादुर कार्कीज्यूको उहाँले एउटा लेख पनि लेख्नु भएको छ र आज पनि पत्रिकामा आएको छ। यसको विस्तृत यो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट आएको छैन। भनेपछि मलाई अचम्म के लाग्यो भन्दाखेरि यदि हामीले होइन हाम्रो आस्था नबुझ्ने जनप्रतिनिधि पठायौँ कि जस्तो पनि लाग्छ। यदि मेरो पशुपतिनाथबाट सर्लक्क तिम्रो पशुपतिनाथको परिसरसम्मै म मोनोरेल लगिदिन्छु भन्यो भने मेरो पहिलो त यो त्यसमा विरोधै हुन्छ। म बौद्धमा स्वयम्भूमा गएर म परिक्रमा पनि गर्छु, त्यसलाई कोरा गर्ने भन्छ। 108 चोटि परिक्रमा गर्नुपर्छ होइन विभिन्न बेलामा। त्यो 108 चोटि किन हिँड्ने, त्यसमा त म मजाले एयरपोर्टको जस्तो कन्भेयर बेल्ट लगाइदिन्छु भन्यो भने त्यो म मान्दिनँ। आस्थाप्रतिको आतङ्क यो स्वीकार्य हुँदैन। र जुन तरिकाले राज्यले, राज्य पनि भन्दिनँ म, राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ होइन। त्यसको अधिकारको प्रयोग गरेर वार्तामा आएर 6 बुँदे सहमति गरेका थिए। त्यो 6 बुँदे सहमतिमा कुनै पनि बुँदा सरकारले कार्यान्वयन गरेन। विश्वसनीयता घटेपछि आम नागरिकले के गर्ने? यो मलाई राजनीति यो सदनमा भित्र भएका यो सुसंस्कृत राजनीति यो विधि शैली छ भन्ने साथीहरूले मलाई सिकाइदिनु पर्यो। बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के? यो मलाई के लागिरहेछ, राज्यले कसरी चाहिँ नि दमन गर्ने रहेछ त भन्दाखेरि पहिलो चाहिँ नि एउटा भाष्य निर्माण गर्ने, ओहो यो त गजबको विकास निर्माणको काम हो भनेर। विकास निर्माणको काम भनेको त यो पनि होला नि होइन, हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण पनि त विकासको परिभाषाभित्र पर्छ होला। त्यसमा उहाँहरूको केही मतलब छैन, किनभने त्यहाँबाट उहाँहरूलाई फाइदा छ। भातृ सङ्गठनहरू बनाएर जति पनि रकम विश्वविद्यालयमा जान्छ त्यो सबैमा कब्जा गरेर बस्ने उहाँहरूले त्यो गर्नुहुन्छ। दोस्रो, त्यहाँ 4वटा पालिका छ। यो पाथिभरा विकास समिति भनेर 2053 साल त्यस्तै लाग्छ, त्यहाँ त्यति बेला बनाएको थियो, त्यसमा CEO पनि छ। त्यो समितिलाई बेखबर राखेर क्याबिनेटबाट निर्णय गरेर एउटा मात्र मान्छेलाई, एउटा मात्र व्यापारीलाई दिने भन्ने कुरा यो त सरासर भ्रष्टाचार हो। र तर यसको भाष्य कसरी निर्माण गरिन्छ? यो त विकास हो भनेर भाष्य निर्माण गरिन्छ। विकास भनेको के हो यो त जनतालाई पनि सोध्नु पर्ला नि, कस्तो खालको विकास चाहियो हो। अहिले अस्ति भर्खर एउटा अडियो आइरहेको थियो, यो स्वास्थ्य मन्त्रीज्यूले अब यो भुक्तानी गर्न सक्दैन भनेर होइन, यो बिमाको पैसा बिमामा अब आबद्ध भए पनि बिमाबाट केही फाइदा नहुने हो भने अनि जनता अस्वास्थ्य हुँदै गर्दाखेरि बिमा छ भनेर एउटा भाष्य निर्माण गर्यो, यस्तो मजाले यो फ्री त्यो फ्री गर्यो, आखिर पैसा नरहेछ। अनि यसरी पनि विकास हुन्छ? जनता मारेर पनि विकास हुन्छ?
र जनताबीच संवाद गर्नको लागि राजनीति भने एउटा शब्द, एउटा शैली निस्केको हो नि होइन। त्यसलाई कम्प्लिटली इग्नोर गरेर एकमाथि अर्को जाई लाग्ने वातावरण बनाएर त विकास, यो विकास होइन, यो दमन हो। यो हामीले सबैलाई बुझाउनुपर्छ। सोच्नुहोस् त, देवघाटमा, हाम्रो देवघाटमा अब झुलुङ्गे पुल राखेर त्यहाँ पर्यटन विकास गर्ने रे, त्यो पनि हुन्छ र भने? त्यस्तो पनि हुन्छ? तपाईँको हाम्रो चैत्यहरूमा छिटो छिटो कोरा गर्न सजिलो होस् भनेर कन्भेयर बेल्ट राखिदियो भने त्यो सजिलो, त्यो पनि स्वीकार हुन्छ। गर्न त यही खोजिरहेछ नि। यो आस्था नबुझ्ने मान्छेहरू यहाँ सदनमा एकदम शब्द एउटा प्रयोग हुन्छ, संस्कार भन्ने। संस्कार भनेको त यो पनि होला नि होइन। आफूले अर्को आफ्नो भावी सन्ततिलाई, मेरो हिजो भर्खर हजुरआमाको 1 वर्षको काम सक्यो होइन, आज मेरो आमा किनभने उहाँ क्रिया बस्नु भएको उहाँलाई फुक्का गर्नु पर्यो होइन, किनभने उहाँले 1 वर्षसम्म दुध खानु भएको थिएन, रातो टिका लाउनु भएको थिएन, त्यो फुक्का गर्नुपर्छ नि। यो सबै त हाम्रो अमूर्त सम्पदाको पाटो हो त। अनि यो सबै कुरालाई मास्ने तरिकाले नितान्त एउटा घरानालाई 3-4 जना यो राजनीतिकर्मीलाई फाइदा हुने किसिमले यो जनताको सेखी झार्छु भन्ने हिसाबले जुन तरिकाले गइरहेछ, यो चाहिँ नि म सम्पूर्ण साथीहरूलाई म विचार गर्न भन्छु, म आह्वान गर्छु। हाम्रो पशुपतिनाथबाट स्वयम्भूसम्म मोनोरेल बनाइन्छ भने त्यो तपाईँलाई स्वीकार हुन्छ र? त्यो त स्वीकार हुँदैन नि। आस्थामाथि चाहिँ नि खेल गर्नु हुँदैन।
रासोपा यहाँ बसेर बोल्ने भन्दा पनि त्यहाँ प्रहरीको चाहिँ डन्डा खाइरहेका जनताको पक्षमा त्यहाँ गएर चाहिँ वकालत गर्न सक्छ कि सक्दैन? त्यहीँ गएर
यस्तो छ, यो विषयमा राजनीतिक रोटी सेक्ने मान्छेहरू पनि छन्। हामीले अहिले सदन चलिरहेको बेलामा सदनमा आवाज नउठाउने हो भने हाम्रो त्यहाँबाट आवाज तपाईँहरूलाई थाहा पनि होला, तपाईँहरूलाई त्यहाँ नगए त होइनन् होला होइन, तर यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँबाट पत्रकारहरू पनि खेदिएको छ, यो तपाईँलाई थाहा छ कि छैन?
तपाईँ नै जानु परेन, प्रदेशका नेताहरू होला नि, स्थानीय तहका नेताहरू होला नि।
मलाई मेसेज आएको थियो। सुरक्षाको जिम्मेवारी कसको हो? सुरक्षाको जिम्मेवारी कसको हो? राज्यको हो कि होइन? यो राज्यले जनतालाई तपाईँहरू यहाँ सुरक्षित हुनुहुन्छ भन्ने प्रत्याभूति दिनु पर्यो, यति हो हजुर।
यो प्रहरी ऐनमा हजुरले संशोधन दर्ता गर्नुभएको छ, हजुरको असहमति चाहिँ त्यो विधेयकमा भएको चाहिँ कुन चाहिँ व्यवस्थामा त्यसको मात्रै छोटकरीमा।
प्रहरीको यो विधेयक र सशस्त्र प्रहरीको त मैले यो विधेयक फिर्ता लग भनेरै प्रस्ताव राखेको थिएँ, जुन स्वीकार भएन। यस्तो हो, मैले सदनमा भनेको र अहिले पनि म त्यही रिपिट गर्छु, दृष्टि चाहिन्छ क्या एउटा, हाम्रो आन्तरिक सुरक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा खास पहिला छलफल हुनुपर्छ। यसमा 6-7 वटा ऐन जोडिएको छ। हामीले नेपाल प्रहरी भनेर मात्र सोच्नु भएन, यो आन्तरिक सुरक्षाको व्यवस्थापन हो। अब त्यो व्यवस्थापन हामीले हरेक घरमा ताला ठुलो लाउने हो कि हामीले सुरक्षाको प्रत्याभूति दिएर ताला नलाए पनि यो चोरी हुँदैन है, अथवा चोरी भएको खण्डमा कसैलाई भनसुन नगरिकन, यो कसैलाई फोन नगरिकन टप्पै सुरक्षित महसुस गर्ने हिसाबले काम गर्ने हो होइन। अहिले 2012 सालमा बनेको यो प्रहरीको ऐन त्यति बेला यो ब्रिटिस राजबाट त्यहाँको मान्छेहरू बोलाएर गरेको काम थियो होइन। अहिले पनि हाम्रो प्रहरीलाई जुन तरिकाले यो सत्तामा पुगेका राजनीतिकर्मीहरूले प्रयोग गर्छन्, जनमुखी बनाउने तरिका के हो भनेर प्रश्न सोधेका छैनन्। तपाईँहरूले हामीलाई सर्वे कहिले गरेका छ? तपाईँ प्रहरीको ठाउँमा जाँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ भनेर गरेका छन् त? जनमुखी प्रहरी त त्यसरी बनाउने होला नि। त्यसकारण यो एकदम कर्मकाण्डी शैलीमा गृहमन्त्रीज्यूले देखियो मेरो पालामा मैले प्रहरीको विधेयक टेबल गरेँ भन्ने त्यो जुन एउटा भाष्य निर्माण गर्नको लागि ल्याउनु भएको छ, यो 72 घन्टामा 5वटा 6वटा ऐन पढेर हाम्रो संविधानमा लेखेको जुन यो सुरक्षा नीति बनाऊ भनेको छ 73 सालमा आएको छ, त्यो पढेर, आन्तरिक सुरक्षा नीति फेरि 66 सालको छ, त्यो पुरानो छ, त्यो पढेर गर्न सकिने कामै होइन यो, होइन? भनेपछि यो त नितान्त कर्मकाण्डी हिसाबले आएको छ। अनि कर्मकाण्डी हिसाबले टेबल गर्नको लागि टेबल गर्यो भनेर त हुँदैन। यो विधेयक जस्ताको त्यस्तै पास भयो भने प्रहरी, सशस्त्र यो राजनीतिक दलहरूको भातृ सङ्गठन बन्नेछन् र नेपाली जनता जहिले पनि राजनीतिक दलको अगाडि पछाडि लौन हजुर भनेर हिँड्नुपर्ने वातावरण आउँछ। हस्, नमस्कार।
र हामी उभिएका छौँ। यो ठाउँ चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। जहाँनिर यो अहिले तपाईँ पत्रकार साथीहरू उभिनु भएको छ, जहाँनिर यो प्रतिनिधि सभाको संसद भवन छ, यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। तर आज काठमाडौँ महानगरपालिका प्रधानमन्त्री केपी शर्मा ओलीको सिंगे जौरी र उहाँहरूको आक्रमणताका कारणले गर्दा आज ठप्प भएको छ। काठमाडौँ महानगरपालिकामा 25 अर्बको बजेट छ। उहाँले प्रशासकीय अधिकृत 1.5 महिनादेखि पठाउनु भएको छैन। अहिले संसदमा मैले र आज सभामुखलाई हामीले प्रधानमन्त्रीलाई पर्सि आएर यसको जवाब दिनुहोस्, किनभने प्रधानमन्त्रीको कारणले गर्दा कुनै नगरपालिका बन्धक बन्नु हुँदैन। अब प्रधानमन्त्रीलाई चाहिँ के लाग्छ भने जसरी पनि हुन्छ नयाँ आएका साथीहरूलाई रोक्न पाइयो भने, कर्मचारीलाई रोकेर उनीहरूलाई विकास गर्न पाइएन भने यसले चाहिँ तपाईँको उनीलाई फाइदा हुन्छ भन्ने कुरा यो चाहिँ काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँले रोकेको होइन कि काठमाडौँका तमाम जनतालाई रोक्नु भएको हो। त्यो भएको हुनाले आज हामीले प्रधानमन्त्रीलाई यसको जवाफमा आएका छौँ। संसदमा झन्डै 1800 भन्दा बढी शिक्षकहरू छन्, उनीहरूको आज तलब रोकिएको छ। झन्डै तपाईँको 2000 भन्दा बढी तपाईँको योजना र आयोजनाको भुक्तानी बाँकी छ, त्यो रोकिएको छ। आज प्रमुख प्रशासकीय अधिकृतले एक महिनामा करिब करिब 2 अर्ब रुपियाँ निकासी गर्नुपर्ने अहिले काठमाडौँ महानगरपालिकाको बाध्यता छ। तर उहाँले 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत प्रधानमन्त्रीले नियुक्त नै गरिदिनु भएको छैन र ठप्प पार्नु भएको छ। अहिले पनि सिंगे जौरी खेल्ने होइन, सिंगे जौरी खेल्ने हो भने आउने चुनावमा जनमत सङ्ग्रह गरेर जाने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, हामी पनि आउँछौँ, नयाँ साथी पनि आउँछौँ, स्वयं प्रधानमन्त्री जानु होला। अनि त्यसपछि त्यो जनमतबाट स्थापित भएको प्रधानमन्त्री तपाईँ हुनुभयो भने हामी मानौँला। अहिले त काटाकुट्ट भैँसिकन औँलीसो गाइकन गरे प्रधानमन्त्री हो तपाईँ, किनभने समानुपातिकबाट ल्याएका आसे पासे काटाकुट्ट एउटा निर्वाचन क्षेत्र जितेर आएको, तपाईँ र हामीहरूको हैसियत बराबर हो। हामी पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो, तपाईँ पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो। त्यो भएर अति घमण्ड नगर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर आज सुझाव सहित हामीले संसदमा आवाज उठाएका छौँ र माग गरेका छौँ। हेर्नुहोस्, संसारको सबभन्दा विद्वान भएको मान्छे, संसारको सबभन्दा विद्वान चाहिँ अहिले पनि रावणको कुरा गरिन्छ। रावणले घमण्ड गरेका कारणले गर्दा घमण्ड चक्राचुर भयो। तपाईँ त कलिलो माटोमा रोपेको मुला हो, एकैछिन दुईजना मान्छेले मात्र आज सरकारलाई समर्थन छैन भनेपछि तपाईँ थचक्कै भुइँमा बसेर घर जानुपर्छ। त्यो भएर प्रधानमन्त्रीज्यू, जनताबाट जितेर आएका नयाँ जनप्रतिनिधिहरू जसरी स्वतन्त्र भएर आएका छौँ, कोही पार्टीबाट आएका छौँ, उनीहरूलाई असफल पार्नका लागि यस्ता गतिविधि नगरिदिनुहोस् भनेर आज प्रधानमन्त्रीसँग जवाब मागेका छौँ। एउटा विषयवस्तु। अर्को विषयवस्तु, नेपाली काङ्ग्रेसका संस्थापक नेता र नेपाली काङ्ग्रेसका मार्गनिर्देशक जो अहिले काङ्ग्रेसले आफूले एडप्ट गरे भन्छ, उहाँको नाम हो विश्वेश्वर प्रसाद कोइराला र सान्दाजु अर्थात् बीपी कोइराला। बीपी कोइरालाकोले एउटा भन्नुभएको थियो, यहाँ काङ्ग्रेसका मान्यज्यूले अघि भन्नुभएछ, उहाँलाई यो जवाफ हो। उहाँले के भन्नुभएको थियो भने, यदि राजाको घाँटी कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भनेर भन्नुभएको थियो। राजासहितको प्रजातन्त्रको वकालत गर्नुभएको थियो। तर आज तिनै काङ्ग्रेसका सांसदले संसदमा राजाका विरुद्धमा आवाज उठाउनुभयो। मलाई त शङ्का लाग्न थाल्यो, यी काङ्ग्रेस होइनन्, यी डलरवादीहरूका सङ्गठन हुन् कि भन्ने मलाई लाग्यो, युएसआइडी फन्डवाला हुन् कि भन्ने लाग्यो। अर्को चाहिँ जो मान्छे विरोध गर्छन् राजाका, ती कहिल्यै चुनाव जित्दैनन्। फेरि समस्या त्यो हो, काट्टकुट्ट भैँसिकन औँलीसो गाइकन जस्तो गरेर नेताका घर धाएर सांसद हुने परम्परा भयो। उहाँहरू जनताबाट निर्वाचित हुनुहुन्न। त्यो भएको हुनाले यो देशमा राज संस्था फाल्ने भनेको जनमत सङ्ग्रहले फाल्यो कि या आन्दोलनले फाल्यो कि? आन्दोलनले यदि राजा फालेको भए 2063 साल वैशाख 11 गते यो देशमा आन्दोलन रोकियो। त्यो आन्दोलन रोकिएको 2063 साल वैशाख 11 गते हो भने राज संस्था वैधानिक रूपमा अन्त्य गरेको 2065 साल जेठ 15 गते हो। झन्डै 14 महिना राज संस्था अझ यो देशमा छ आन्दोलन सकिसके पछाडि पनि। 12 बुँदे सम्झौता गर्नुभयो, त्यो 12 बुँदे सम्झौतामा कहाँनिर राजा फाल्ने भनेर लेखेको छ। जनताको आँखामा छारो हाल्ने, युएसआइडीको फन्ड खाने, अल्फाबिटा कम्प्लेक्समा गएर भिडियो एडिट गर्न लाउने, अनि तपाईँको पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर यही संसद भवनको अगाडि सुत्थे। हेर्नु, संसद भवनभित्र सुत्ने, सुर्ती पट्काउने, चुरोट खाने, यही संसदको यही अगाडि जानेर अहिले मैले उभिएको छु, यहाँनिर ओछ्यान लाएर सुत्थे यिनीहरू। यस्ता मान्छे ल्याएर अनि हात उठाएर राजा फाल्ने, न जनताको जनमतले फालेको न आन्दोलनले फालेको। त्यो भएर यो अवैधानिक छ।
यसरी नफाल्नुहोस्, यो अवैधानिक छ, राज संस्था गएकै छैन भन्ने कुरा हो वैधानिक रूपमा। अर्को एउटा विषयवस्तु उहाँले भन्नुभएछ 84मा, मैले आज भनेको छु संसदमा, 84मा चुनाव लड्नुहोस्, हिम्मत र दम छ भने लु आजै जनमत सङ्ग्रह गरौँ, टाढा जानु पर्दैन, अहिले जानु पर्दैन। 2066 सालमा, 2071 सालमा यो देशमा राजा चाहिन्छ कि चाहिँदैन, शासकीय स्वरूप कस्तो बनाउने, धर्म संस्कृतिसहित चाहिन्छ कि चाहिन्न, राष्ट्रिय एजेन्डा के हो भनेर 66 सालमा पनि त्यतिखेरको तपाईँको सभासदलाई गाउँ गाउँमा जनताको घर घरमा सुझाव सङ्कलन गर्न पठाइएको थियो। 71 सालमा पनि पठाइएको थियो, तर त्यो सुझाव त आयो, के आयो भने यो देशमा बुद्ध हिन्दू किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर आयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर आयो, राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर आयो। त्यो लुकाएर राखेका छन् यो भवनभित्र। आज हामीले यो पोको खोल्नुहोस् भनेका छौँ। यदि दम र हिम्मत छ भने राजालाई चुनाव लड्ने चुनौती दिने होइन कि जनताले दिएको त्यो अभिमतको पोको खोल्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ। अनि यसरी एनजिओको पैसा खाएर यस्तो काम गर्न पाइँदैन भन्ने कुरा आज हामीले बताएका छौँ र अहिले पनि भन्न चाहन्छु, यदि हिम्मत र दम छ भने राजालाई लकार्नु पर्दैन। माननीय ज्यू, तपाईँ आफै काठमाडौँ क्षेत्र नम्बर 2बाट चुनाव लड्नुहोस्, त्यहाँ हामी लड्छौँ, हामीलाई जितेर देखाउनुहोस्, त्यसपछि माया र संसदमा बोल्नु होला।
तर जनमत यतिका धेरै बढिरहेको छ भने राप्रपाले चाहिँ सबैभन्दा प्रमुख रूपमा चाहिँ राज संस्थाको बारेमा लामो समयदेखि वकालत गर्दै आएको छ।
त्यो भए हुनाले यही त
निर्वाचनमाथि ती जनमत सङ्ग्रह गर्दाखेरि पाउने जनमत चाहिँ निर्वाचनमा किन पाउँदैन?
तपाईँहरू यही त कुरा बुझ्नुहुन्न, कहिले बुझाइसकुला मलाई अप्ठ्यारो लाग्छ। राप्रपा चुनावमा गएको भनेको संसदको चुनावमा गएको, जनमसङ्ग्रहमा गएको होइन।
जनमत सङ्ग्रहमा गएको।
अर्को कुरा के हो भने तपाईँ टिकट काट्ने पश्चिम जान्छु भनेर, अनि तपाईँ पूर्व गइदिने, अनि भन्ने के मैले त पश्चिमको टिकट काटेको थिएँ भन्ने। हामी त संसदको चुनावमा पो गएको हो त, अहिलेको चुनाव त कुनै व्यवस्थाको चुनाव होइन नि, व्यवस्थाको
होइन, त्यो राज संस्था फिर्ता ल्याउनको लागि त फेरि व्यवस्थापिका संसदले नै भूमिका खेल्न सक्छ नि।
चुनाव होइन हो, व्यवस्थाको चुनाव।
तपाईँहरूको निर्णायक अङ्ग भयो भने।
यही बुझाउन नसकेका कारणले गर्दा त आज तपाईँको सबले गएर विदेशमा गएर बिचरा बेल्चा हान्नु परेको छ। यो हाम्रो पनि कमजोरी हो, बुझ्न नसक्ने मान्छेको कमजोरी। चुनाव के का लागि भयो 64मा, चुनाव के का लागि भयो 70मा, चुनाव 74मा के का लागि भयो र 79मा चुनाव के का लागि भयो भने सांसदको निर्वाचनका लागि भयो। कुनै व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर चुनाव भयो होइन नि त। ल त्यही गरौँ न त। आज 84मा राजालाई तपाईँको चुनावमा आऊ भनेर कसैले धम्की दिनु पर्दैन, स्वयं जसले भन्नुभयो उहाँले नै संसदको चुनाव जितेर आउनुहोस् न त, टाढा जानु पर्दैन। त्यो भए हुनाले म अहिले पनि के भन्न चाहन्छु भने कहिल्यै पनि जसले यो देश बनायो, अब राजाले एउटा स्टेटमेन्ट निकाल्दाखेरि पुरै थर्किँदा रहेछन् त यिनीहरू भने, राजाले ल है भन्यो भने त देशै छोडेर यिनीहरू भाग्छन् जस्तो लागेको छ। त्यो भएर जनता दाजुभाइ दिदीबहिनीहरू, म अहिले पनि भन्छु के चाहन्छु भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ, किनभने संसदबाट प्रधानमन्त्री बनेर देश बन्दैन भन्ने कुरा 35 वर्षले पुष्टि गरेको छ। अनि गणतन्त्र को छ यो देशमा सुरक्षित भन्नु त कोही छ? शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, सरकारी कर्मचारी जो इमान्दारका साथ काम गर्छ त्यो सुरक्षित छैन, व्यापारी सुरक्षित छैन, किसान सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शुद्ध तलबले बाँच्नै सकिँदैन। अनि सुरक्षित माफिया मात्रै छ, तस्कर मात्रै छ। र तस्कर सुरक्षित भएका कारणले गर्दा यो व्यवस्था टिकेको छ। हामी तस्कर सुरक्षित गर्न चाहन्नौँ, अवस्था व्यवस्था बदल्छौँ भनेर लागेका छौँ। सकियो।
मान्छे कतिपय राजनीतिक विश्लेषकहरूले चाहिँ
ल अब यसमा सकौँ, अब भयो। र अर्को एउटा विषयवस्तु आज गजबको कुरा सुनिएको छ, जसले अन्धकारबाट उज्यालो ल्यायो कुलमान घिसिङलाई आज यिनले राजीनामा गराउने भनेका छन्। म अहिले पनि यहाँबाट भन्न चाहन्छु, यो नेपालको लोडसेडिङ मुक्त गर्ने एउटा कर्मचारी भए पनि देशको सेवा गरेको मान्छे हो। तपाईँहरूको सेटिङ मिलेन भन्दैमा उहाँको पदवी हुँदाहुँदै हटाउन पाउँदैन। यो यदि हटायो भने हामी घोर विरोध गर्छौँ। यदि त्यो निर्णय गरेको छ भने निर्णय सच्चाइयोस्, निर्णय फिर्ता लगियोस्। कुलमान घिसिङ हामीलाई लोडसेडिङ मुक्त गर्ने र उज्यालो दिनका लागि चाहिने कर्मचारी हो। कुलमान घिसिङ जस्ता अझै यो देशमा 75,000 कर्मचारी हामीलाई चाहियो।
मानजी, अलिकति यो पोखराको प्रसङ्ग प्रश्न पारिदिनु।
हस्, धन्यवाद।
जस्तो तपाईँले के भन्नुभएको छ, हामीलाई मत दिनुहोस्, यो युएसएआइडी लगायतको विदेशी फन्डिङको कुरा पनि जोड्नु भएको छ र यो अफगानिस्तान, सिरिया होइन बङ्गलादेश जस्तो तरिकाले हामी जान सक्छौँ र ती देशका गद्दारहरूलाई चाहिँ हामी न्यायालयमा लगेर आजीवन कारावास गर्छौँ, हामीलाई चाहिँ सरकार बनाउने मौका दिनुहोस् भन्नुभएको छ। कस्तो खालको सरकार बनाउने मौका चाहिँ जनताबाट माग्नु भएको ती तस्कर, भ्रष्ट माफियाहरूलाई कारवाही गर्नको लागि?
अब
यसमै मैले जोडिहालेँ मान्यजी, हिजो प्रमुख प्रतिपक्षी दलका नेताले राजाले एउटा स्टेटमेन्ट दिएपछि राजावादीहरू जुर्मुराएका छन्, उहाँले यही भाषामा भन्नुभएको छ कि इतिहासमा मिल्काएको रक्षामा मिल्काइएको शक्ति चाहिँ जुर्मुराएको छ।
दिवा सपना भन्नुभएको छ, त्यो सँगै जोडेर त्यसको चाहिँ प्रतिक्रिया चाहन्छु।
म के
यसैमा बाबुराम भट्टराईले पनि जेल हाल्नुपर्छ भन्नेसम्म कुरा गर्नुपर्छ, यसमा यहाँ प्रतिक्रिया।
जेल हाल्छ।
अब पहिलो कुरा चाहिँ प्रचण्डजीलाई भनौँ, तपाईँले हतियार के का लागि उठाएको थियो एकछिन सम्झिनुहोस् त। यदि सम्झिनुहुन्न भने चुनवाङ बैठकमा भन्दा अगाडि बोलेको भिडियो पनि छ, त्यो सुन्नुहोस् त। तपाईँले हतियार उठाएको संसदीय व्यवस्थाका विरुद्धमा। तपाईँ प्रचण्डजी आउनभन्दा पनि अगाडि मान्छे संसदै थिए, भोट हाल्ने तरिका पनि यही थियो, प्रधानमन्त्री पनि यसरी नै बन्थे। तपाईँले नेपाली जनतालाई चाहिँ हतियार किन उठाउनुभयो? यो संसदीय व्यवस्था खतम भयो, यो संसदीय व्यवस्थाका विरुद्धमा लडौँ भनेर तपाईँले हतियार उठाएको हो। र तमाम देशवासी जनताले चाहिँ यो संसदीय व्यवस्था हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर तपाईँलाई साथ दिएका हुन्। तर तपाईँले त्यो कुरा यहाँ आउनुभयो, चिल्लो गाडी चढ्नुभयो, मिठो मसिनो खानुभयो। अब हिजो सामान्तिका छोराछोरी भनेर गाउँका दुई मुरी धान फल्नेलाई काट्नुभयो। आफ्नै नातिनीको विवाह चाहिँ नेपालको होइन, साउथ एसियाकै सबभन्दा महँगो होटलमा गर्नुभयो। हिजो विवाह मण्डपमा विवाह गरिरहेका दाजुभाइ दिदीबहिनीको घाँटी काट्नुभयो, दुलाहा दुलैको सिन्दुर पुछ्नुभयो, हत्या गर्नुभयो। तर आफ्नै नातिनीलाई माइत पुर्याउन हेलिकप्टर चढेर गोर्खा जानु तपाईँ भुलिसक्नुभयो। तपाईँलाई गुलियो र मिठो लागिसक्यो। तपाईँ हिजो युद्धकालको प्रचण्ड भइदिएको भए आज राजसंस्था चाहिन्छ भन्नुहुन्थ्यो तपाईँले। र प्रचण्डको हतियार उठेको पनि राजाका विरुद्धमा होइन, चुनाव बैठकभन्दा अगाडि गएर हेरे हुन्छ, संसदीय व्यवस्थाका विरुद्धमा थियो। अहिले पनि कोही पूर्व माओवादीहरूलाई गएर सोधे हुन्छ, यो त पछि एनजिओ आइएनजिओले पैसा दिएका थिए, त्यो पैसाको हिसाब किताब माग्छौँ, राजा फाल्ने कुरामा लाग्छस् कि नै भनेपछि हजुर भनेर लाग्यो हो। अब अहिले अवस्था आएको छ, त्यो भएन प्रचण्डजीको जवाफ यति नै हो। तपाईँ सैद्धान्तिक रूपमा पहिलाको प्रचण्ड रहनु भएन, तपाईँ पुष्पकमल भइसक्नुभयो। त्यो भावनाले म त्यति भने। अब बाबुरामजीको त कुरै के गर्नु, अब बाबुरामजीको कुरा गर्नु र अब तपाईँको बिग्रेको इन्जिनको कुरा गर्नु एउटै हो। इन्जिन गाडीको बिग्रियो भनेपछि अब के गर्ने त, जति बनाए पनि बन्दैन, थोत्रै हुन्छ भने कबाडीमा बेच्नुपर्छ। त्यो भएर जवाब दिनुपर्ने म आवश्यकता ठान्दिनँ। र अर्को चाहिँ पोखरामा जस्तै हामीले बहुमत छैन नि त अहिले, यी भ्रष्टाचारीलाई जेल हाल्ने हामीलाई त पुरा जोस र जाँगर छ नि, तर सरकार हाम्रो बन्दैन। अदालतका न्यायाधीश यिनीहरूकै छन्, सरकारी वकिल यिनीहरूकै छन्, पुलिस प्रशासन यिनीहरूकै छ। हामी आवाज उठाएका उठाइ गर्न थाल्यौँ, यिनीहरूले कामै गर्न दिन थालेनन्। त्यही भएर जनमत दिनुहोस्। हेर्नुहोस्, भर्खरै तपाईँ हामी अहिले यही युवा अवस्थामा हामीले थाहा पायौँ नि, जस्तै सिरियामा बसर असादले देश छोडेर भागे, सत्ता तलमाथि हुने बित्तिकै। अफगानिस्तानमा अशरफ घानीले देश छोडेर भागे, बङ्गलादेशमा शेख हसिनाले देश छोडेर भाग्नुभयो, श्रीलङ्कामा राजापाक्षीहरूले देश छोडेर भागे। तर यो देशको राजा यही व्यवस्थाभित्र पनि यहीँ बसेर आज देशको सेवा गरिराख्नु भएको छ। र न त त्यो राजा यिनीहरूले आन्दोलनबाट फालेका हुन्, कसैको दम छ? इतिहास साँची छ नि त। 2063 साल वैशाख 11 गते आन्दोलन रोकियो, 2065 साल जेठ 15 गते यानि कि 14 महिना पछाडि जनतासँग नसोधिकन जनमत सङ्ग्रह नगरिकन फालियो। त्यो भावनाले यो दुई चारजना विदेशीले फालेको, अब स्वदेशी आएका छौँ, फिर्ता गर्नुपर्छ भन्ने हो।
अनि तपाईँले भने जस्तै बाहिरी शक्तिले राजा फाले भने बाहिरी शक्ति नलाइकन, चाहे इन्डिया होस्, अमेरिका होस् या चाइना होस्, ती नलाइकन राजा फेरि राजगद्दीमा बस्न सम्भव देख्नुहुन्छ?
सम्भव छ। राजाले एउटा स्टेटमेन्ट निकाल्दा त आज संसदमा रुवाबासी भयो। राजाले लुहै म आएँ भनेर आउनुभयो भने राजालाई प्लेन चढ्ने संज्ञा दिनुभएको थियो एउटा। तिनै राजाका खुट्टामा दाम चढाएर प्रधानमन्त्री र गृहमन्त्री खाएका प्रधानमन्त्री अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री। त्यो भए हुनाले यस्ता कुरा नगरौँ, किनभने राजा पोखरामा गएर स्टेटमेन्ट दिँदा त्यहाँ संसद हल्लियो, उहाँ साँच्चै गाडी चढेर काठमाडौँ आउनु थाल्यो भने यिनीहरूको भागाभाग हुन्छ कि क्या हो जस्तो लागिरहेको छ। हस्, धन्यवाद।
हस् हस्, thank you.
पद सम्हाल्दै गर्दाखेरि उहाँले एउटा महत्त्वाकांक्षी सपना बाँड्नु भएको थियो, 1 लाखको स्वास्थ्य बिमाको सीमालाई हामी बढाएर 5 लाख पुर्याउँछु भन्नुभयो। तर केही दिन अगाडिको सार्वजनिक अभिव्यक्तिमा उहाँले चाहिँ लाचार भएर हामी भुक्तानी दिन सक्दैनौँ, हामीसँग बजेट छैन, स्वास्थ्य बिमा कार्यक्रम त बन्द हुने यो अवस्थामा भयो, हामी के गर्न सक्दैनौँ भने हात उठाउने स्थितिमा पुगेको जस्तो उहाँ मलाई भान भयो। त्यो सबै नागरिकहरूले, तपाईँहरूले पनि हेर्नु भएको भिडियो नै छ है। अनि अब भनौँ न, उहाँकै पार्टीले आजसम्म यो 7-8 वर्षसम्म स्वास्थ्य बिमा कार्यक्रम देशमा ल्यायौँ।
भनेर जस लिइरहँदाखेरि यो कार्यक्रम आजसम्म यो अलपत्र स्थितिमा आउने, धराशायी बनाउने जिम्मेवार कसले लिने त? उहाँहरू नै सधैँभरि सत्तामा हुनुहुन्छ, कहीँ न कहीँ ढङ्गले सत्तामै हुनुहुन्छ नि त होइन? भनेपछि आजसम्म यो अलपत्र स्थितिमा, धराशायी स्थितिमा आएपछि हतोत्साहित हुने हो कि यसलाई चाहिँ एउटा स्पष्ट खाका प्रस्तुत गरेर कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ प्रत्येक नागरिकको पहुँचमा पुर्याउन सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ भन्नेतिर चाहिँ काम गर्नु पर्यो होइन? यदि तपाईँसँग सल्लाहकारहरू छैनन्, जसले चाहिँ सही सल्लाह दिन सक्दैनन्, उपयुक्त अध्ययन गरेर तथ्याङ्कमा आधारित कामहरू गर्न सक्दैनन्, सल्लाह दिन सक्दैनन् भने मार्ग प्रशस्त गरिदिनुहोस्, हामीसँग पर्याप्त सल्लाह दिन सक्छौँ हामीले भनेको हो मैले है। र त्यसमा मैले सल्लाह पनि एउटा सुझाव, थोरै समय थियो 1 मिनटको मात्र, मैले के सोधेँ भन्दाखेरि स्वास्थ्य मन्त्रीज्यूलाई मैले प्रत्यक्ष भेटेर उहाँलाई के प्रश्न गरेँ भन्दाखेरि, म आजकै कुरा हो, स्वास्थ्य मन्त्रीज्यूलाई प्रत्यक्ष भेटेर मैले स्वास्थ्य मन्त्रीज्यू हजुरले स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ कि छैन, तपाईँ बिमित हुनुभएको छ कि छैन भन्दा छैन भन्नुभयो होइन।
कहिलेको कुरा यो चाहिँ ए स्वास्थ्य मन्त्री नै बिमित हुनुहुन्न।
हो होइन, स्वास्थ्य मन्त्रीज्यूले आफैले स्वयंले उहाँले स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छैन। अब त्यस्तै तपाईँले लिनुभएको छ कि छैन, तपाईँले लिनुभएको छ कि छैन, अब मैले त लिएको छु होइन। नेपालमा अहिले 7-8 वर्षसम्म पुगिसक्दाखेरि स्वास्थ्य बिमामा बिमित हुनेको प्रतिशत जम्मा 26% छ होइन। 26% मात्रै जनताले 7-8 वर्षसम्म बिमा कार्यक्रम लिनुभएको छ। र त्यो 26%ले के कसले लिनुभएको छ भन्दा एकदमै विपन्न वर्ग होइन, जो गरिब हुनुहुन्छ, जसले चाहिँ तिर्न सक्नुहुन्न, साँच्चै नै आवश्यक छ जसलाई, उहाँहरूले लिनुभएको छ। र उहाँहरूले 5 जनाको परिवारले 3500 तिरेको हुन्छ, त्यस बापत सरकारले 1 लाखसम्मको उपचार गरिदिने हो होइन। अब के गर्नुहुन्छ भन्दा उहाँले त्यो उपचार खर्च नसकिएसम्म, 1 लाख नसकिएसम्म उपचार गरिरहने, के अरे इन्भेस्टिगेसनहरू दोहोऱ्याइरहने, स्वास्थ्य संस्थाले पनि यसको प्रपरली निडफुल इन्भेस्टिगेसन, इन्डिकेसनमा आधारित इन्भेस्टिगेसन नगरिने होइन, जथाभावी भइरहने हुँदाखेरि के भयो भन्दा जति पनि 26%ले बिमा लिनुभएको छ त्यो बापत जम्मा भएको रकम चाहिँ पूर्ण रूपले त्यो खर्च भयो र कति पनि बाँकी भएन। र यसको दोषी, यसको जिम्मेवार चाहिँ को हुन् जस्तो लाग्छ भने जो चाहिँ सम्भ्रान्त परिवार हुनुहुन्छ, सम्भ्रान्त वर्ग हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्दा बिमा कार्यक्रम लिइदिनु भएन। किन भन्दा उहाँहरू स्वास्थ्य संस्थामा, सरकारी स्वास्थ्य संस्थामा मलाई आवश्यकै पर्दैन भन्ने उहाँले ठान्नुभयो होइन। त्यस्तै स्वास्थ्य मन्त्रीज्यूले स्वास्थ्य बिमा लिनुभएको छैन, किनभने उहाँ जतिको व्यक्ति जहाँ पनि जान सक्नुहुन्छ उपचारको लागि होइन। भनेपछि तर हामीले के गर्नुपर्थ्यो, तपाईँ हामी सबैले स्वास्थ्य बिमा किन लिनुपर्छ भन्दाखेरि हामीले तिरेको 3500 रुपियाँले चाहिँ स्वास्थ्य बिमा कोषमा भुक्तानी रकम जम्मा हुन्छ र त्यस बापत कोही न कोही विपन्न गरिब बिरामीले चाहिँ उपचार पाउँछ, सक्नेले नसक्नेको तिरिदिने भन्ने कल्याणकारी अवधारणामा स्वास्थ्य बिमा कार्यक्रम ल्याइएको हो नि त। भने कार्यक्रम चाहिँ ल्याइयो, ताली पनि बजाइयो, जस पनि खाइयो, तर यो कार्यक्रमलाई प्रभावकारी कसरी बनाउने भन्नेको किसिमको होमवर्क भएन होइन। यसमा चाहिँ मैले के भनेको हो भने आउनु सुरुवात चाहिँ स्वास्थ्य मन्त्रीज्यूको आफ्नै आफूबाटै गरौँ, उहाँको परिवारबाट गरौँ, उहाँको सचिवालयका सदस्यहरूबाट गरौँ, स्वास्थ्य मन्त्रालयका सम्पूर्ण सदस्यहरूबाट गरौँ जो पनि हुनुहुन्छ होइन। र यसलाई चाहिँ देशव्यापी रूपमा 100% पहुँच पुर्याउने हो भने वर्षेनी यसबाट तपाईँको 20 अरब रकम जम्मा हुन्छ स्वास्थ्य बिमा कोषमा। स्वास्थ्य बिमा कार्यक्रममा अहिलेकै अवस्थामा मात्रै 100%मा लागू गर्ने हो भने 20 अरब रकम जम्मा हुन्छ। र आज मन्त्रीज्यूले केही दिन अगाडि 13 अरब रकम चाहिँ भुक्तानी गर्न सकिएन भनेर रोइलो प्रस्तुत गर्दै हुनुहुन्थ्यो, गुनासो पोख्दै हुनुहुन्थ्यो। म उहाँलाई सुझाव दिन चाहन्छु, यसलाई प्रभावकारी बनाउनुहोस्, यसलाई पहुँचमा कसरी लान सकिन्छ, यसलाई अनिवार्य स्वास्थ्य बिमा, सबैका लागि स्वास्थ्य बिमा भन्ने कार्यक्रमहरू ल्याउनुहोस् होइन। राष्ट्रिय परिचय पत्र बनाउँदै गर्दाखेरि उसले बिमा लिएको छ कि छैन, ऊ कुनै पनि कुनै पनि संस्थामा जागिरको लागि अप्लाई गर्दैछ भने उसले बिमा लिएको छ कि छैन, त्यो चाहिँ निर्धारण गरौँ भनेर म भन्न चाहन्छु। यस्ता किसिमका थुप्रै सुझावहरू छन्। स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनुपर्छ, यो कुनै पनि हालतमा बन्द हुनु हुँदैन।
जस्तो माननीयजी तपाईँ पनि स्वास्थ्य राज्य मन्त्री भएर मन्त्रालयमा चाहिँ as a minister, state minister चाहिँ काम पनि गरिसक्नु भएको हो। अब अहिलेका वर्तमान स्वास्थ्य मन्त्रीले पनि 5 लाख बिमाको चाहिँ दायरा बढाउने, 5 लाखसम्म पुर्याउने पनि भन्नुभएकै हो। तर एकाएक उहाँ चाहिँ पछाडि हट्ने स्थितिहरू पनि आइरहेको छ। भनेपछि त्यहाँभित्रको समस्या त तपाईँ एज अ स्टेट मिनिस्टर पनि काम गरिसक्नु भएको हो, तपाईँलाई त सबै थाहा छ। समस्या चाहिँ कहाँ छ त, के हो यो?
होइन, समस्या थुप्रै छ। स्वास्थ्य बिमा कार्यक्रम इन्ट्रोड्युस चाहिँ ल्याइयो होइन, कार्यक्रम चाहिँ ल्याइयो, तर यसको व्यवस्थापन चाहिँ अलपत्र छोडियो होइन, व्यवस्थापन प्रपरली गरिएन। यसमा हेर्नु नियमन भएको छैन, नियन्त्रण भएको छैन। कतिपय तपाईँको फार्मेसीहरूमा के गरिँदो रहेछ, मैले त कुनै एउटा पालिका, मैले नाम तोकिनँ, एउटा पालिका मार्फत चलाइएको फार्मेसीमा एउटा औषधि डुप्लिकेसन होइन, डबल डोज ट्रिपल डोजमा प्रिस्क्राइब गरेर दिइँदो रहेछ। बिरामीले एक डोज मात्र लगेको छ, तर त्यहाँ बिमाको त्यो शुल्क तिर्ने रिसिप्ट चाहिँ ट्रिपल डोजको बनाइएको छ। त्यो गर्दाखेरि के भयो त, 2 डोज त्यहाँ ठगी भएर बिमा मार्फतको भुक्तानी चाहिँ त्यहाँ चुहावट भयो होइन, त्यहाँ चलखेल भयो। हो, त्यस्तो किसिमको उदाहरण। अर्को चाहिँ अस्पतालहरूले, कुनै कुनै अस्पतालहरूले जस्तै 7 दिनमा फलोअपमा बोलाउनु पर्ने बिरामीलाई 8औं दिनमा बोलाइदिने। किन भन्दा 7औं दिनसम्म त एउटै टिकटले काम गर्छ, 8औं दिनबाट अर्को टिकट टाँस्नुपर्छ, अर्को टिकट टाँस्दाखेरि थप उसले 50 रुपियाँ 150 रुपियाँ कति हुन्छ त्यसको शुल्क, त्यो शुल्क बढ्ने भयो। भनेपछि त्यस्ता किसिमका चुहावटहरू चाहिँ नियन्त्रण भएका छैनन्। कतिपय ठाउँमा तपाईँको 1 लाख खर्च नभएसम्म इन्भेस्टिगेसनहरू गरिदिने, एक्सरेहरू गरिदिने, जथाभावी सिटी स्क्यानहरू अनावश्यक रूपमा चाहिँ बिरामीले पनि मसँग बिमाको पैसा बाँकी नै छ नि त भनेर गराउन खोज्ने र त्यो प्रिस्क्राइब गर्नेहरूले पनि तपाईँ एक्सरे नगर्नुहोस्, जथाभावी एक्सरे गर्दा हानिकारक हुन्छ, तपाईँलाई क्यान्सर हुनसक्छ, सिटी स्क्यान पनि तपाईँले जथाभावी नगराउनुहोस्, त्यो क्यान्सरको कारक तत्त्व हो भनेर नबुझाइदिने होइन, राज्यको सम्पत्ति त हो नि, कोषमा छँदैछ नि, भुक्तानी दिइहाल्छ नि भन्ने किसिमका मनोविज्ञानले गर्दाखेरि चाहिँ यस्तो किसिमको कामहरू भइरहेको छ। यो स्वास्थ्य बिमा धराशायी बन्दै गएको छ, तर यसलाई प्रभावकारी बनाउन सकिन्छ। यसका अत्याधिक एकदमै धेरै उपायहरू छन् हामीसँग छ, हामी सल्लाह दिन चाहन्छौँ भनेर मैले स्वास्थ्य मन्त्रीज्यूलाई बारम्बार भनिरहेको छु।
यहाँलाई के लाग्छ डाक्टर साहब, अब अहिलेका वर्तमान स्वास्थ्य मन्त्रीले चाहिँ यो बिमालाई व्यवस्थित गर्नु होला कि उहाँले पनि हात उठाएर नसक्नु होला, के लाग्छ?
होइन, उहाँको अभिव्यक्ति सुन्दाखेरि मैले एकदमै लाचार हुनुभएको, गुनासो पोख्नु भएको, सायद उहाँसँग त्यो भनौँ न अध्ययन तथ्याङ्क र यसका सुझाव के अरे समाधानका उपायहरू उहाँसँग नभएर पनि होला जस्तो मैले महसुस गरेँ। उहाँ चिन्तित देखिनुहुन्थ्यो, उहाँ लाचार देखिनुहुन्थ्यो, गर्न नखोजेको त मैले भन्दिनँ, किनभने गर्न खोजिरहेको जस्तो देखिन्छ। उहाँको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा पनि थियो 5 लाख बिमा पुर्याउँछु भनेर। मैले उहाँलाई बारम्बार भनिरहेको छु, यदि सल्लाह सुझाव चाहिन्छ भने बोलाउनुहोस्, सोध्नुहोस्, खोज्नुहोस्। हामी प्रतिपक्ष भइरहँदा हामी विरोध मात्र गर्दैनौँ, हामी उहाँ जस्तो युवा स्वास्थ्य मन्त्रीज्यूलाई सफल बनाउनको लागि के गर्न सकिन्छ र स्वास्थ्य बिमा कार्यक्रमलाई, उहाँलाई भन्दा पनि स्वास्थ्य बिमा कार्यक्रमलाई सफल र प्रभावकारी व्यवस्थित बनाउन के गर्न सकिन्छ, हामी पर्याप्त सुझाव दिन सक्छौँ।
भन्न खोजेको उहाँको ज्ञान विवेक र क्षमताले भ्याएन भन्न खोज्नुभयो
अब अहिले प्रभावकारी हुन्थ्यो होला नि त, उहाँ आफू स्वयंले पनि स्वास्थ्य बिमा लिनुभएको छैन, स्वास्थ्य बिमा उहाँ स्वयंले पनि लिनुभएको छैन।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलको।
मैले आज प्रत्यक्ष उहाँलाई भेटेर भनेको छु, मन्त्रीज्यू पहिला हजुरले आफ्नो बिमा गर्नु पर्यो, परिवारको बिमा गराउनु पर्यो र आफ्नो उदाहरण दिएर चाहिँ सम्पूर्ण नागरिकहरूलाई स्वास्थ्य बिमा लिनुहोस्, म पैसा तिर्न सक्छु, तरै पनि मैले किन बिमा लिएँ भन्दा यो मैले तिरेको 3500ले कोही न कोही विपन्न गरिब बिरामीले चाहिँ उपचार पाउँछ, त्यही भएर मैले बिमा लिएको छु, तपाईँहरू पनि लिनुहोस् भन्ने कार्यक्रमहरू ल्याउनुहोस् भनेर मैले सुझाव दिएको छु।
तर पनि डाक्टर साहब, अब हाम्रो मुलुकमा चाहिँ मन्त्री प्रधानमन्त्रीज्यूहरू, ठुला ठुला नेताज्यूहरू बिरामी हुनुभयो भने विदेशैसम्म पनि नेपालकै होइन यो राज्यकै ढुकुटी चलाएर चाहिँ उपचार गर्ने चलन छँदै नै छ।
सक्यो होला। अब
अनि उहाँहरूलाई किन आवश्यक पर्यो?
यस्तो हो, मैले भने नि स्वास्थ्य बिमा कार्यक्रम भनेकै लोक कल्याणकारी कल्याणकारी अवधारणामा ल्याइएको हो नि त। सक्नेले नसक्नेको तिरिदिने के। तपाईँ ठुला ठुला अस्पताल जान सक्नुहुन्छ होला, तपाईँ जान सक्नुहुन्छ होला, तर आम नागरिक जनताहरू त जान सक्दैन नि। उनीहरूको लागि ल्याइएको कार्यक्रम हो नि। तर उनीहरूको लागि रकम जोहो कसले गरिदिने भन्दा तपाईँ हामी सबैले चाहिँ हो, सक्ने मान्छेले जोहो गरिदिनु पर्यो।
सक्ने मान्छेले।
फेरि त्यो भन्दै गर्दा त्यो सक्ने मान्छेले जोहो गरेको बिगो भरेको रकम पनि उसले 1 लाखसम्मको त सुविधा उसले पनि प्राप्त गर्न सक्यो नि त, होइन? सम्पूर्ण नागरिकहरू बिमित हुनुभयो भने 20 अरब रकम वर्षेनी उठ्छ के, त्यो रकम पर्याप्त हो। अहिलेसम्मको धेरै वर्षको कलेक्सन भएर भुक्तानी हुन बाँकी भएको रकम 13 अरब हो, होइन? त्यो मात्र होइन, आमा सुरक्षा कार्यक्रमहरू छ, क्यान्सरहरूको लागि दिने 1 लाख रुपियाँ कार्यक्रमहरू छ, होइन? अन्य विभिन्न हाइड्रोसेलको कार्यक्रमहरू छ, यो हाम्रो सामाजिक सुरक्षा फन्ड भनेर छ, कर्मचारीहरूको विभिन्न फन्डहरू छ। हो, त्यो सबैलाई चाहिँ वान डोर पोलिसीमा ल्याएर एउटा भनौँ न एकद्वार प्रणालीमा ल्याएर स्वास्थ्य बिमा अन्तर्गत ल्याउने हो भने एकदमै काम गर्न सकिन्छ।
तर तपाईँले यतिका कुरा राख्नुभयो,
अर्को कुरा यो विदेशमा जाने हुने, वैदेशिक रोजगारमा जानुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यको जिम्मा कसले लिने, उनीहरूको अभिभावक को भइदिने? वैदेशिक रोजगारमा जाँदै गर्दा केही वर्षपछि कति साथीहरू चाहिँ त्यहाँ एकदमै एक्सपेन्सिभ, विदेशमा चाहिँ एकदमै महँगो उपचार खर्च भएको कारणले उहाँहरू चाहिँ नियमित उपचारमा जानुहुन्न, पछि किडनी फेल भएर आइराख्नु भएको हुन्छ, कोही लिभर फेल भएर आउनु भएको हुन्छ, कोही अङ्गभङ्ग भएर नेपाल फर्किराख्नु भएको हुन्छ। कम्तीमा नेपाल सरकारले नेपालबाट वैदेशिक रोजगारमा जानेहरू साथीहरू चाहिँ त्यो सरकारसँग समन्वय गरेर बिमा कार्यक्रम उहाँहरूको लागि सुनिश्चित गरिदिनु पर्यो नि। बिमित हुनुहुन्छ कि हुँदैन, उहाँको जीवन बिमा भएको छ कि छैन, उहाँको स्वास्थ्य बिमा भएको छ कि छैन भनेर हेक्का राख्नु पर्यो नि, होइन? नेपालमै हुँदै गर्दाखेरि पनि बिमा अनिवार्य गर्नु पर्यो, त्यहाँ पनि सरकारसँग समन्वय गरेर बिमा कार्यक्रममा चाहिँ आबद्ध बनाउनु पर्छ।
जस्तो डाक्टर साहब, मैले यही नबुझेको कुरा है, तपाईँले भन्नुभयो कि स्वास्थ्य मन्त्रीसँग चाहिँ विशेषज्ञ सल्लाहकार, विज्ञ सल्लाहकारको अभाव हो कि भन्ने जस्तो तपाईँले प्रतिनिधि सभामा पनि त्यही ढङ्गले बोल्नुभयो। तर स्वास्थ्य मन्त्रालयको स्वयं जो सचिव हुनुहुन्छ उहाँ आफै एमडी गरेको डक्टर नै चाहिँ त्यहाँ सचिव हुनुहुन्छ। त्यस्ता त्यस्ता चाहिँ 101 डाक्टर साहबहरू चाहिँ मन्त्रालयमा विभिन्न विभागदेखि लिएर सचिव नै एमडी गरेको हुन्छन्। त्यस्ता विज्ञहरू भएपछि बायाँ हेरेर डाक्टर साहबहरू हुनुहुन्छ भनेपछि त सल्लाहकारको त के कमी होला र स्वास्थ्य मन्त्रालयमा?
दायाँ हेरो डाक्टर, बायाँ हेरो डाक्टर।
होइन, के हो त, केही न केही त हो नि त होइन, केही न केही काहीँ त कमी छ नि त, सल्लाह प्रपर नभएर हो कि भन्ने चाहिँ मैले भान गरेर।
होइन, हुनुहुन्छ नि त, सचिवज्यू नै डक्टर हुनुहुन्छ, डिपार्टमेन्टमा डक्टर हुनुहुन्छ डाक्टर साहबहरू।
अब यस्तो भयो, वर्षौँ भइसक्यो, 8-9 वर्ष भइसक्यो, उहाँहरू त त्यही पदमा छँदै नै हुनुहुन्छ। यदि प्रभावकारी सल्लाह उहाँहरूले दिनुहुन्थ्यो भने आज यस्तो अलपत्र हुँदैन थियो होइन।
तपाईँ हुँदा पनि ती उहाँहरू हुनुहुन्थ्यो होला कतिपय डाक्टर साहबहरू होइन मन्त्रालयमा।
अब यसमा मैले धेरै कुरा भनिनँ, उहाँमा यो सल्लाहकार समूहको नै कमी भएको हो कि, नियत त राम्रै हुनुपर्ने हो होइन, नियतको त कमी होइन जस्तो मलाई लाग्छ। त्यही भएर सल्लाहकारकै कमी होला भनेर मैले चाहिँ सल्लाह बरु हामी दिन्छौँ भनेको हो। हस्, नमस्कार।
अब यति कुरा भनिसके पछाडि सरकारको तर्फबाट कुनै सुनवाई भएन भने अथवा के हुन्छ,
सुनवाई हुन्छ होला, अब केही दिनपछि तपाईँहरूले फलोअप गर्नु होला, स्वास्थ्य बिमा उहाँले गर्नुहुन्छ कि हुन्न, उहाँले उदाहरण प्रस्तुत गर्नुहुन्छ कि हुन्न होइन, तपाईँहरूले पनि फलोअप गर्नु होला र
यसको इम्प्याक्ट, यसको रिजल्ट के आउँछ भन्ने कुरा प्रमुख कुरा हो नि।
हस् हस्, thank you.
तपाईँहरूले पनि बिमा लिनु होला।
हाम्रो।
उहाँका आफ्ना तरिका छन्, शैली छन् राख्ने। अब राजा फेरि राजगद्दीको रूपमा पूर्व राजा फेरि फर्किने कुनै पनि सम्भावना छैन। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर विभिन्न प्रकारका आन्दोलन, जनआन्दोलन, जनयुद्ध, सशस्त्र सङ्घर्ष सबै गरेर औपचारिक र अफिसियल रूपमा राजतन्त्रको अन्त गरेको अवस्था हो। यो अवस्थामा कुनै पनि तरिकाले अब विद्रोह गरेर पनि सम्भव छैन। निर्वाचन बनाएर निर्वाचन प्रक्रियाद्वारा चुनाव जितेर पार्टी खोलेर आउनुभएछ भने मात्रै एउटा पुवाल बाँकी छ। अरू चाहिँ कुनै तरिकाले राजा फर्काउँछौँ भनेर खालि चाहिँ स्टन्टबाजी बाहेक कुनै पनि सम्भावना छैन। त्यो सम्भावना नभएको कुरा भन्दा राजालाई यो बाटो रूपमा सम्मान गर्नेहरूले दल खोलेर दलबाट नै जनताको बिचमा प्रतिस्पर्धा गरेर आउँदा राम्रो हुन्छ। त्यो मात्रै एउटा बाटो बाँकी छ, अरू कुनै बाटो छैन। अब प्रचण्ड त अहिले हुनुहुन्छ नि, प्रचण्ड सक्रिय हुनुहुन्छ, लागि पर्नु भएको छ। प्रचण्ड पुष्पकमल दाहाल भने पनि प्रचण्ड भने पनि एउटै नाम हो। उहाँ सक्रिय हुनुहुन्छ, नेपालको राजनीतिक परिवर्तनमा उहाँको भूमिका उल्लेख्य छ। कसैले माने पनि नमाने पनि म त्यो दलको चाहिँ भर भने होइन। यो 2 देखि 3 दशकको बिचमा प्रचण्डको चाहिँ सक्रिय भूमिका नेपाली राजनीतिमा आलोचना, विरोध, असहमतिका बावजुद पनि सक्रिय रूपमा अभिव्यक्त भएको कुरा पुष्टि नै छ। त्यसो भए रुँदा किन
प्रचण्ड सक्रिय हुनुहुन्छ, तर चाहिँ संसदीय व्यवस्थाको लागि चाहिँ हतियार उठाउनु भएका चाहिँ प्रचण्डले अहिले चाहिँ संसदीय व्यवस्थामा नै रमाएर सक्रिय हुनुहुन्छ।
अनि संसदीय व्यवस्थाका विरुद्ध होइन हतियार उठाएको, भ्रम नहोस्। संसदीय व्यवस्था चाहिँ देखाउने मात्रै हो। यो कुकुरको मासु बेच्ने, खसीको टाउको झुणाउने प्रकारको हो। यो व्यवस्थाभन्दा अगाडि बढ्ने हो। तर राजतन्त्रभन्दा संसदीय व्यवस्था थोरै प्रगतिशील हो। त्यस कारण राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसमा चाहिँ पार्लियामेन्ट्री सिस्टम, वेस्टमिनिस्टर प्रणालीकोमा जानुपर्छ भनेर सँगै ल्याएको व्यवस्था हो। यसै यहाँ रहने भनेको छैनौँ हामीले, अगाडि बढ्ने भनेका छौँ। त्यसो भएर संसदीय व्यवस्था विरुद्ध हतियार उठाएको होइन, राजतन्त्रका विरुद्धमा हतियार उठाएको।
मान्छे एउटा मैले राखेको यो नेपाल विद्युत प्राधिकरणको सिएमलाई चाहिँ हटाउनको लागि एकदम ऊर्जा मन्त्रालय चाहिँ एकदम तयार छ भन्ने कुरा आइरहेको छ। यो विषयलाई यहाँलाई कस्तो
यो एकदम ठिकै कुरा गर्नुभएको छ। नेपाल सरकारले केही नपाएर कुलमानलाई निरन्तर खेद्ने काम गरेको छ। नेपाल सरकारले खास गरी चाहिँ यो अरू संस्था भन्दा बित्तिकै चाहिँ आयल निगम, त्यसपछि गएर खाद्य संस्थान, दूरसञ्चार, त्यसपछि गएर एयरपोर्टसित सञ्चालित संस्थाहरू, त्यसको साथसाथै राहदानी चाहिँ सित सम्बन्धित, एनओसीसित सम्बन्धित निकायहरूलाई सुधार गरेर जनताका दैनिक सेवा प्रवाह गर्ने ठाउँहरूलाई व्यवस्थित गर्नुको साटो निरन्तर कुलमानमाथि प्रतिशोध साध्ने काम अगाडि बढाएको छ। मैले सुनेको छु क्याबिनेटमा लैजाने गरी मन्त्रालयले टिप्पणी उठाएको छ भन्ने कुरा सुनेको छु। एकजना चाहिँ कर्मचारीले नेपाली जनतालाई उज्यालो नेपाल बनाउनको निम्ति निर्वाह गरेको भूमिकालाई यो बाटो रूपमा नसहेर उनैलाई निरन्तर खेद्ने, अपमान गर्ने जुन काम सरकारले गरेको छ, यो सरकारको काम जनताप्रति उत्तरदायी छैन भन्ने कुराको पुष्टि यी चाहिँ घटनाहरूले गरेको छ।
यहाँको सरकारमा यो खेदाइको कारण चाहिँ के हो?
अब खेदाइ मन परेन, उहाँले कहीँ न कहीँ माओवादीको पालामा नियुक्ति लिएको हुँदाखेरि कतै त्यतैको चाहिँ गन्दा हावा आएछ कि भनेर उहाँले खेद्न खोज्नु भएको छ। र त्यो चाहिँ कुनै पार्टी विशेषको भन्दा पनि देशको पक्षमा, देशलाई विद्युतीकरण गर्ने पक्षमा, भारत र बङ्गलादेश जस्ता ठाउँहरूमा यहाँ उत्पादित भएको बिजुली बेच्ने र नेपालको चाहिँ व्यापार घाटालाई कम गर्ने कतिपय विषयमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यो कुरा सरकारलाई पाच्य भएन।
तर प्रधानमन्त्रीले चाहिँ बङ्गलादेशमा विद्युत सम्झौता गर्नुभएको छ नि, बेच्ने निर्यात गर्ने नेपालको, त्यसमा त आफ्नै क्रेडिट दिनुभएको छ।
धन्यवाद।
म प्रधानमन्त्री भएपछि चाहिँ केपी शर्मा ओलीजीले अस्ति यहाँ सदनमा गर्नुभएको होइन प्रधानमन्त्री?
कुन प्रधानमन्त्रीले गर्नुभएको थियो? केपीजी अलि सात महिना भयो उहाँले मजाक गरेर हुन्छ। त्योभन्दा पहिले त्रिदेशीय सहमति बङ्गलादेश, भारत र नेपालको बिचमा पहिले भएको होइन। खालि बङ्गलादेशमा चाहिँ आन्दोलन भएको हुँदाखेरि स्थगित भएको, अस्ति हस्ताक्षर भएको हो, कन्टिन्यू दिनुभयो त्यो अर्को पाटो, तर उहिले भएको सहमति हो नि। त्यसो भएर बङ्गलादेशमा भारतको बाटो हुँदै विद्युत बेच्ने कुरा र भारतमा चाहिँ 10 वर्षमा 10,000 मेगावाट बिजुली चाहिँ बेच्ने कुरा यो सरकारले गरेको होइन, योभन्दा पहिलेको सरकारले गरेको हो, प्रष्टै छ। धन्यवाद।
यो ताप्लेजुङको विषयमा केही कुरा राखिदिनुहोस् न। त्यहाँ स्थानीय जनता आक्रोशित छन् होइन, त्यहाँ चाहिँ राजनीतिकरण भयो, पक्ष विपक्ष बनाएर चाहिँ एक किसिमको द्वन्द्वात्मक स्थिति सिर्जना गरियो भन्ने खालको आरोप छ क्या।
ताप्लेजुङको कुरा संसदमा धेरै उठ्यो र त्यहाँ जहाँ ताप्लेजुङ ठाउँ हो जहाँ बनाउने भनेको पाथिभराको कुरा हो, त्यो ठाउँमा त्यहाँ पनि धेरै स्थानीय स्तरमा पनि त्यहाँ छलफल भइरहेको कुरा हामीले थाहा पाएका छौँ। आज मात्रै पनि संसदमा फेरि पनि कुरा उठ्यो। मलाई लाग्छ अब पाथिभरामा केबुल कार बनाउने कुरा त्यो छलफल बहस जो लगानीकर्ता हो, जो त्यहाँ स्थानीय जनताहरू हुनुहुन्छ, स्थानीय जनताको हित विपरीत गराउने कुरा त्यो बेठिक हुन्छ। जनताहरूसँगको त्यहाँका नागरिकहरूसँगको संवाद छलफल र उहाँहरूको मन जितेर यो केबुल कारले चाहिँ यति उपलब्धि हुन सक्छ भन्ने चाहिँ मन जितेर काम गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तर यही विषयलाई लिएर द्वन्द्व बढाउने, एक आपसमा हाम्रा दाजुभाइहरूको बिचबिचमा फटाउने कुरा यो चाहिँ कोही कतै लाग्नु भएको छ भने यो राम्रो कुरा होइन, मलाई त्यस्तो लाग्दछ। र यो चाहिँ पेचिलो किन भइरहेको छ मैले बुझिरहेको छैन। अब त्यहीँकै संसद जो ताप्लेजुङबाट प्रतिनिधित्व गर्नुहुन्छ माननीय योगेश भट्टराई, उहाँले पनि प्रष्ट रूपमा पटक पटक पनि भन्नुभएको छ कि स्थानीय जनता यो बनाउनुपर्छ भनिरहनु भएको छ। मैले हिजो कि अस्ति मात्रै पनि त्यहाँ स्थानीय स्तरमा र्याली निस्केको देखेँ, त्यसको समर्थनमा यो बनाउनुपर्छ भनेर। र केही केही बाहिरबाट चाहिँ इन्फ्लुएन्स भएको हो कि भन्ने पनि आशंकाहरू पनि उब्जिएका छन्। त्यसैले हामीले ताप्लेजुङवासी जो चाहिँ ताप्लेजुङको पाथिभरा हो, त्यो हामी सबै नेपालीको एउटा गौरवको ठाउँ हो। त्यो चाहिँ धार्मिक स्थलले, त्यो पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, सबै हिसाबले चाहिँ हामीले त्यसलाई एकदमै महत्त्वपूर्ण ठाउँ मान्दछौँ होइन नेपालको सन्दर्भमा। त्यसैले हामीले त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धन र त्यसलाई बाहिर विदेशमा पनि नेपाल बाहिर चिनाउने कुरा पनि हामीले गर्नुपर्छ। हामी सबै नेपालीको कर्तव्य हुन जान्छ त्यो कुरा। र नेपाल सरकारले पनि त्योसँग सम्बन्धित पर्यटन मन्त्रालय, त्योसँग सम्बन्धित मन्त्रालय हो, यसले पनि त्यसको योजना बनाउनुपर्छ। मलाई त त्यस्तो लाग्छ। हामीले नेपालको विकास गर्न चाहिँ पर्यटनलाई अहिले अब एक महत्त्वपूर्ण अङ्गका रूपमा लिएका छौँ। धेरै पर्यटकहरू नेपालमा ल्यायौँ भने नेपालको आर्थिक उन्नतिमा थप टेवा पुग्छ भनिरहेका छौँ। तर अब यो कुरालाई अहिले चाहिँ पेचिलो बनाउनुभन्दा यो छलफल, बहस र एक आपसमा सरसल्लाहबाट टुङ्गाउनु पर्ने विषय हो भन्ने मलाई लाग्छ।
तपाईँको व्यक्तिगत विचार चाहिँ बनाउनु पर्छ हो या बनाउनु हुँदैन भन्ने हो?
अब म त पश्चिम नेपालगञ्जको मान्छे, पाथिभरामा आफै केही वर्ष अगाडि पनि गएको छु, देखेको छु। पाथिभरा हाम्रो गौरव हो, मैले अघि पनि भने। यो चाहिँ धार्मिक हिसाबले र पर्यटकीय हिसाबले पनि हाम्रो गहना हो। त्यसैले यसको संरक्षण र प्रवर्धन अत्यन्तै जरुरी कुरा छ। र यो बनाउने कुरामा त्यसलाई खलल नपुग्ने गरी, त्यसको सेरोफेरो टेरिटोरी जुन छ त्यसलाई चाहिँ केही नबिग्रिने गरी, जस्ताको तस्तै रहने गरी हाम्रा मौलिकतालाई हामीले जोगाइराख्नुपर्छ। भोलि हामीले त्यो मौलिकता अहिले मास्यौँ भने त्यसलाई जोगाउन सक्दैनौँ, त्यसलाई फर्काएर ल्याउन सक्दैनौँ। त्यसकारण अहिले भएको पाथिभराको टेरिटोरी जुन छ, जुन ठाउँलाई चाहिँ हामीले बिग्रिन्छ कि भन्ने जुन आशंका चिन्ता छ त्यो पनि जायज छ। चिन्ता गर्ने स्वाभाविक कुरा हो एउटा नागरिकको हैसियतले होइन। त्यसलाई नबिग्रिने गरी यदि बनाउन अलिक पर लगेर कतै बनाएर जान सकिन्छ भने छलफलबाट यो बनाउँदाखेरि नराम्रो हुने कुरा जस्तो पनि मलाई लाग्दैन।
एउटा अर्को जिज्ञासा, जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले केही समय अगाडि बोल्नु भएको थियो, नेताजीहरूको सातो पुत्लो नै उड्या छ। तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ यसमा?
यसको कुनै अर्थै छैन। हामी होइन, सातो पुल त कसैको उडेको छैन, उहाँलाई त्यस्तो कन्फ्युज लाग्यो होला, उहाँलाई चाहिँ अलिकति रहर पनि बढ्यो होला।
सातो पुत्लो चाहिँ किन उड्या?
अब संविधान निर्माण भइसके पछाडि हामी संविधान तल सङ्घीयतालाई मजबुत बनाउने काममा लागेका छौँ। पहिलाको 5 वर्ष तलका कानुनी प्रक्रियाहरू भए, इन्फ्रास्ट्रक्चरहरू बने, अहिले प्रदेशहरू अलिकति आफैमा सस्टेन भइरहेछन्। हामी सङ्घीयतालाई मजबुत बनाउन सक्छौँ, संविधानलाई हुबहु थप कार्यान्वयनका लागि हामी लाग्न तयारी गरिरहेछौँ। यो कुरा उहाँले देखिरहनु भएको छ। उहाँलाई आफ्नो आसनमा आफ्नै हिसाबले सम्मानित भएर बस्नका लागि आग्रह पनि गर्न चाहन्छु। म फेरि पुनः राजतन्त्र फर्किन्छ कि म राज संस्थाको चाहिँ प्रमुख भएर यो मुलुकको प्रमुख हुन पाउँछु कि भन्ने जुन रहर पैदा भएको होला, त्यो रहर नमान्नका लागि आग्रह गर्न चाहन्छु।
एउटा प्रश्न, 28 सालको ऐन शिक्षा विधेयक अहिले सार्वजनिक विद्यालयहरू सञ्चालन गर्नुपर्ने अवस्था छ, राजाले बनाइदिएको है।
हजुर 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 हजुर।
तपाईँहरूले अहिलेसम्म पनि शिक्षा विधेयक अथवा शिक्षा ऐन अहिलेसम्म बनाउन सक्नु भएको छैन, कारण को हो भन्नुहोस् त ल। अब त्यसो भए
28 सालदेखि त्यहाँभन्दा यहाँसम्म आइपुग्दा त गणतन्त्र आउनुभन्दा पहिला कति वर्ष बिते, कति वर्ष बिते म भन्दैछु।
होइन, 28 सालभित्र शिक्षा समिति
त्यसकारण शिक्षा विधेयक आवश्यक थियो, यसलाई परिमार्जन गरेर लैजानुपर्छ, नयाँ शिक्षा ऐन ल्याएर आउनुपर्छ भनेर हामीले यही संसदमा चाहिँ टेबुल भएर अहिले समितिमा दफावार छलफलमा हामी केही दिन पछाडि यसलाई छलफलमा लैजाँदैछौँ।
कहिलेसम्म आउँछ त?
हामी तुरुन्तै हामीले ढिलो गर्दै गर्दैनौँ। हाम्रो समितिमा एक ढिक्का, चाहे सत्तापक्ष चाहे प्रतिपक्ष, हामी एक ढिक्का भएर जनताको सरोकार, आम नेपाली चाहिँ युवाहरूले यो चाहिँ शिक्षा जस्तो क्षेत्र संवेदनशील क्षेत्र हो, जो मुलुकको चाहिँ समग्र विकासको एउटा मेरुदण्ड हो, विकासको पनि पूर्वाधारको पनि पूर्वाधार शिक्षा हो भनिरहेको अवस्थामा हामीले शिक्षा विधेयकलाई तुरुन्तै ल्याएर हामीले टेबुल गर्नुपर्छ। हामी चाहिँ छिटो टुङ्गाउँछौँ यो विषय।
मान्यज्यू, यो 6 महिनाको सरकारको कार्य प्रगति विवरण आयो, तपाईँले पनि त्यो प्रगति विवरण हेर्नुभयो होला।
हजुर।
12 जना मन्त्रीको 35% पनि पुगेको छैन। प्रधानमन्त्री त अहिलेसम्मकै कमजोर प्रधानमन्त्रीको रूपमा देखिसकियो। अब कुन नैतिकताले चाहिँ सरकारमा बस्नुको आशय रहन्छ भन्नुहोस् त? दुई तिहाईको सरकार छ
सरकार चाहिँ दुई तिहाईको छ, बहुमत प्राप्त सरकार हो। लथालिङ्ग भएको परिवेशबाट सल्टाउँदै जाने क्रममा आजको भोलि कायापलट गर्ने जादुको छडी त कसैसँग पनि हुँदैन।
होइन? हनिमुन पिरियड त सकिसक्यो फेरि।
म भन्दैछु 6 महिना पुरा गरेर 7 महिनातिर यो सरकार लागिरहेछ। मलाई लाग्छ सरकारको गति लय चाहिँ काम गर्ने, जनताको पक्षमा काम गर्ने खालको छ कि छैन, हामीले त्यो ठाउँबाट हेर्नुपर्छ। तपाईँले हेर्नुहोस्, योभन्दा पहिला कमरेड के अरे यो मुलुकका चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभन्दा पहिला यही संसदमा आउँदाखेरि कति किलोमिटर पिच भएको थियो तपाईँहरू भनिदिनुहोस् त। हामी यति चाहिँ त्यतिखेर न विकासको रफ्तार अगाडि बढ्छ, न जनता खुसी छ, न संसदमा चाहिँ एक खालको चाहिँ आपसमा विश्वास छ, केही खालको पनि परिस्थिति थिएन। आर्थिक अवस्था चाहिँ झन्झन कमजोर हुँदै गएको छ। हामीले बनाएका कामहरू जो चाहिँ दीर्घकालीन योजनाहरू छन्, जो चाहिँ राष्ट्रिय गौरवका आयोजना छन्, ती लथालिङ्ग अवस्थामा थिए। अहिले एउटै सङ्कल्प सरकारले गरेको छ, राष्ट्रिय गौरवका आयोजनाहरू अब 20औं 30औं वर्षदेखि चाहिँ यी अलपत्र बनेर कतिपय बसेका छन्, तिनलाई चाहिँ पूर्णता दिने कुरामा सरकारले सङ्कल्प गरेको छ। मलाई लाग्छ यी कामहरू अहिलेको चाहिँ बजेटमा यो सरकारले बजेट ल्यायो होइन नि त, यो सरकारले नीति तथा कार्यक्रम ल्यायो होइन नि त, जे बजेट आएको थियो त्यही बजेटमा अहिले काम भइरहेछ। तर पनि त्यो कामलाई अझै चाहिँ सरकारको तर्फबाट तदारुकता देखाएर काम अगाडि बढिरहेको सन्दर्भ हामीले देखिरहेछौँ। अब आउने तपाईँहरूले प्रश्न कति बेला गर्न सक्नुहुन्छ भने यो सरकारले नीति तथा कार्यक्रम नयाँ कस्तो ल्याउँछ, जनताका पक्षमा ल्याउँछ कि ल्याउँदैन, नेपालको सन्दर्भमा अब स्थायित्व दिने सरकार हामीले भनिरहेछौँ। अब यो सरकार त 84सम्म जाने कुरा त कन्फर्मै छ। यहाँ बाहिर आएर जतिसुकै भने पनि यो सरकार ढल्छ के भने पनि यो कुराले यो सरकारलाई केही पनि छुँदैन। त्यसकारण किन दुईवटा फर्स्ट पार्टी र सेकेन्ड पार्टी यो देशमा एक ठाउँमा आउनुको कुरा त हामीले बुझ्नु पर्यो नि। विशेष विशेष बेलामा चाहिँ पहिलो के अरे पार्टी र दोस्रो ठुलो पार्टी चाहिँ एक ठाउँमा आउँछन्, त्यो मुलुक बनाउनका लागि हो नि। त्यसकारण नीति तथा कार्यक्रमलाई आउने बजेटमा विशेष प्रावधान दिएर, प्राथमिकता दिएर त्यस्तो काममा यो सरकार लाग्छ भन्ने विश्वास छ। यदि त्यति बेला चाहिँ त्यो ढङ्गले गरेन भने तपाईँहरूका प्रश्न हामीमाथि खनिन्छन्, त्यो पनि हामीलाई थाहा छ। हामी त्यतिखेर उत्तर दिने गरी तयार हुनुपर्छ भन्ने पनि तयारी गर्नुपर्छ।
मान्यज्यू, तपाईँलाई थाहा छ कि थाहा छैन, नेपाल अहिले दोस्रो पटक ग्रे लिस्टमा परेको छ।
पऱ्यो
यो चाहिँ दोष चाहिँ कसलाई दिने होला मान्यज्यू?
यो दोस्रो
सरकारलाई त दिने होला नि होइन?
मान्यज्यू अलि अगाडि हेरेर फेरि सरकारमा पनि तपाईँहरू नै हुन्छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले लामो समयदेखि छ, तपाईँहरू नै हुनुहुन्छ, ग्रे लिस्टमा पनि परिरहेछ, भ्रष्टाचारको मुलुकमा पनि पछाडिबाट उकालो लागिरहेछ, दोष चाहिँ कसलाई दिने भन्नुहोस् त?
सरकारलाई दिनुपर्छ। हामीले होइन, सरकार त बदलिरहन्छन्, आइरहन्छन्। एकले अर्काको चाहिँ राम्रो कामको अनुसरण पनि सरकारले गर्नुपर्छ होइन। पहिलो सरकारले गरेको राम्रो कामको चाहिँ बिचैमा काट्ने त्यस्तो गर्न हुँदैन, सरकारले त्यसको गति अगाडि बढाउनुपर्छ। तपाईँले भने जस्तै हामीले नेपाल साँच्चीकै भ्रष्टाचारले चाहिँ व्याप्त भयो भन्ने निराशा बाहिर आइरहेछ। त्यसलाई सुशासनको माध्यमबाट हामी आफै चाहिँ तयार हुनका लागि पनि आम नागरिकहरू आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको जिम्मा सरकारले लिनैपर्छ। जस्तो अहिले संसदमै पनि धेरै कुरा उठिरहेका छन् कि धेरै खालका काण्डहरू आए, खोइ त तिनी समातिएका। म धेरै प्रचारबाजी गर्ने भन्दा पनि काम गर्नेलाई रुचाउँछु। त्यसकारण म अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्छु, अरूको जस्तो प्रचारबाजी नगर्नुहोस्, रिजल्टमा देखाइदिनुहोस् भन्ने हाम्रो आग्रह छ।
यसो भए रिजल्टको कुरा गरिहाल्नुभयो, तपाईँहरू लामो समयदेखि सरकारमा हुनुहुन्छ क्या, धेरै लामो समयदेखि, अब एकछिन प्रतिपक्ष हुनुहुन्छ फेरि सरकारमै पुग्नुहुन्छ। तपाईँहरूले अहिलेसम्म कति हजार उद्योग कल कारखाना खोल्नुभयो भन्नुहोस् त? अघि बाटोको पिच गरेको कुरा त भन्नुभयो, भन्नुहोस् त तपाईँले बाटो पिच गर्यो हामीले कति भयो भन्नुभयो।
तपाईँलाई
उद्योग कल कारखाना खोलेर नेपाली युवाहरूलाई कति रोजगार दिनुभएको छ त्यो चाहिँ प्रश्न पारिदिनुहोस् त।
नेपालको सन्दर्भमा रोजगारीको अवस्था निकै कमजोर छ। रोजगारी नभएर युवाहरू चाहिँ विदेश पलायन भएको कुरा पनि हाम्रा माझमा साँचो कुरा हो, साँचो कुरा हो।
थाहा रहेछ त, अनि थाहा पाएर पनि बुझ्दै किन पचाउनुहुन्छ तपाईँहरूले?
एकछिन एकछिन म भन्दैछु। तर अब सरकारले यस्ता योजनाहरू बनाउनुपर्छ कि कृषिलाई प्राथमिकता दिने हो कि कृषिका माध्यमबाट आधुनिक कृषि प्रणाली लागू गरेर जाने हो कि कसरी युवा पङ्क्तिहरूलाई नेपालमै रोजगारी दिने र यहीँ सस्टेन हुने कुराको चाहिँ योजना बनाउने कुरामा सरकार लाग्नुपर्छ। म त्यो साँच्चीकै यहीँबाट पनि ध्यान आकर्षण गराउन चाहन्छु।
कसलाई ध्यान आकर्षण गराउनुहुन्छ? तपाईँहरू नै सत्तामा हुनुहुन्छ।
सरकारलाई भन्छु नि, म एउटा पार्लियामेन्ट मेम्बर पनि त हो नि, सरकारकै मान्छेले सरकारलाई नमान्ने भन्ने कुरा हुन्छ। हामी त सरकारलाई दबाब पनि दिन्छौँ, भन्छौँ पनि, आग्रह पनि गर्छौँ। हामी चाहिँ सरकारमा हुँदा चाहिँ सरकारलाई केही पनि नभन्ने, प्रतिपक्षमा हुँदा धारे हात लाउने हामी त्यसो गर्न चाहँदैनौँ। सरकारमा हुँदा एउटा बोली, प्रतिपक्षमा हुँदा अर्को बोली, त्यो पनि हामी जान्दैनौँ। त्यसकारण हामी अर्को कुरा एकदमै एउटा गतिले एउटा सङ्गठन बनाएर जनतासँग घुलमिल भएर जनताकै समस्याबाट चाहिँ समाधान गर्नुपर्छ भनेर उठेर आएको पार्टी नेकपा एमाले हो। म यो एमालेको तर्फबाट यहाँ जनप्रतिनिधि भइरहँदा अहिले जे खालका गतिविधि बाहिर भएका छन् जम्मै निराशाले देश चल्न सक्छ? सक्दैन। केही आशा जगाउने गरी सरकारले तयारी गर्नुपर्छ, यो साँचो कुरा हो। त्यसैले हामीले अघि तपाईँले भ्रष्टाचारदेखि लिएर सबै कुरा गर्नुभयो, यो सरकारले सुशासनका पाइला चालोस्। र अर्को कुरा, यो मुलुकमा केपी ओली हुँदा योभन्दा पहिला तपाईँहरू सरकारमा हुनुहुन्थ्यो भन्नुभयो तपाईँहरूले, म आग्रह गर्न चाहन्छु केपी ओली प्रधानमन्त्री हुँदा सुरुदेखि आजसम्म आइपुग्दा नेपालको सन्दर्भमा सुरुङ मार्गको रूपमा नेपाल अगाडि बढ्यो। आज सुरुङ मार्गको चाहिँ ऐतिहासिकता नेपालमा प्रवेश भयो। तपाईँ चाहिँ हरेक खालका यस्ता बाटोदेखि लगेर तपाईँको हरेक कुराहरू पूर्व पश्चिम हाइवेका कुराहरू, मध्य पहाडी लोकमार्ग त परार साल पोहोर साल घुमेर आउनुभयो अहिलेको प्रधानमन्त्री। हर ठाउँ ठाउँमा चाहिँ विकासका सपना देखिरहनु भएको छ। मलाई त लाग्छ समकालीन राजनीतिमा केपी ओली बराबरको दूरदर्शिता भएको केही भिजनरी लिडर र कोही चाहिँ बाह्य शक्तिले चाहिँ केही थ्रेट दिन खोज्छ भने त्यसको सामना गर्ने एउटा त्यो क्षमता भएको व्यक्तिको रूपमा मैले देखिरहेको छु। मैले आफ्नो पार्टीको अध्यक्ष भनेर होइन, आजको यो समकालीन राजनीतिमा नेपालको सन्दर्भमा केपी ओली एउटा निडर, सक्षम र सबैलाई लिएर जान सक्ने एउटा अनुभवी, जो चाहिँ एउटा तल्लो स्तरबाट जन्मेको, हाम्रो चाहिँ सामान्य घर परिवारमा जन्मेको चाहिँ त्यो स्तरबाट आउनुभएको प्रधानमन्त्री आज चाहिँ प्रधानमन्त्रीलाई गाली गरेर यो देश बन्छ त? बन्दैन। यो मुलुक बन्छ? सहयोग गरेर बन्छ। म प्रतिपक्ष दलका साथीहरूलाई भन्न चाहन्छु, आउँ छलफल गरौँ, विकास कसरी गर्ने एउटा मोडेल बनाऊ, योजना कसरी बनाउने, उद्योग धन्दाहरू कसरी खोल्ने त्यो कुरामा लागौँ। अब त छलफल बहस त त्यतातिर जानु पर्ला नि। हामीले त समृद्ध नेपाल बनाउने भनिरहेछौँ, के एकले अर्कालाई गाली गरेर समृद्ध नेपाल बन्छ? पक्कै पनि बन्दैन। त्यसैले हामीले चाहिँ मुलुकका जनताहरूका आशा र भरोसाको केन्द्र बन्ने हो भने हामीले यही संसदको चाहिँ रोस्टमबाटै भन्नुपर्छ, मेरा योजना यो छन्, यो पार्टीको योजना यो छ, लागू गर्नु सरकार भनेर दिनु पर्यो नि त। लिखित रूपमा खोइ कसले दिएको छ, कुन पार्टीले दिएको छ प्रधानमन्त्रीलाई? दिनका लागि आग्रह गर्न पनि चाहन्छु। अब आउने नीति तथा कार्यक्रममा असाध्यै राम्रा नीति तथा कार्यक्रम हाल्नुहोस्, बजेट हाल्नुहोस्, प्राथमिकता यो विषयलाई दिनुहोस् भनेर टेबुल गरे हुन्छ नि त। प्रतिपक्ष दलका साथीहरूले गरे हुँदैन। जहिले टेबुल ठोक्या छ, अनावश्यक कुरा गरेको छ, एउटा सानो कुरालाई ल्याएर चाहिँ सदनमा हो हल्ला मचाएको छ, एउटा अनुशासन छैन। यस्तो अराजकताले मुलुक चल्छ के? एकछिन मिडियाको बाहिर स्क्रिनमा आउनका लागि हामी यो पार्लियामेन्टमा आएका हौँ।
अब
त्यसकारण म प्रतिपक्षलाई पनि अब चाहिँ सरकारका सही कुरामा सहयोग गर्न, यदि चाहिँ तपाईँहरूका योजना राम्रा देश बनाउने मुलुक बनाउने योजना छन् भने त्यस पनि पेस गर्न छलफलका बहसका विषय बन्न सक्छन् त, बनाउन त, देश त त्यसरी बन्ला त।
मानिलियो अब अन्तिम प्रश्नकै रूपमा हुनसक्छ, जस्तो यहाँले फेरि उत्तर दिनुभयो, ठिक छ, छलफल गर्नुपर्छ, देश र देशको लागि सबै एक ठाउँ उभिएर काम गर्छ भन्नुभयो, तर तपाईँकै श्रद्धेय नेता पार्टी अध्यक्ष केपी शर्मा ओलीकै इनिसिएसनमा भएका 1 खरब जतिका भ्यू टावरको प्रयोगको अवस्था रिटर्न के छ त्यो प्रश्न पनि मैले गर्न चाहिनँ, हामीले गर्न चाहेनौँ। तर अहिले जुन तपाईँले 84सम्म जाने कुरा गर्नुभयो, अब अहिलेकै यो 8 महिनामा 2.5 खर्ब रुपियाँ ऋण, वैदेशिक ऋण बढेको तथ्याङ्क हामीले नै हेरिरहेका छौँ होइन, त्यसमा पनि हामी गएनौँ। तर तपाईँहरूकै सत्तारूढ दल नेपाली कङ्ग्रेसकै वरिष्ठ नेता कङ्ग्रेसका डाक्टर शेखर कोइराला र कतिपय कङ्ग्रेसी जनहरूले चाहिँ हामी अहिलेको सरकारको गलत क्रियाकलापको यो भार बोक्दैनौँ, यो सरकारको पर्फर्मेन्स ठिक भएन भन्दै बोल्दै हिँड्नु भएको छ। डाक्टर शेखरको हिजोको मात्रै अभिव्यक्ति सुन्नुभयो कि भएन? अहिले सत्तारूढ दलभित्रै यस्तो चरम असन्तुष्टि चाहिँ ओली नेतृत्वको सरकारमा किन अगाडि बढिरहेको छ? यसले 84सम्म तपाईँको एकता अगाडि कायम हुन्छ त?
असन्तुष्टि होइन, सुझाव हो। अझै यो सरकारलाई राम्रोसँग चलाउनुहोस् भन्ने उहाँहरूको सुझाव राम्रो अनुसरण गर्न लायक छ।
त्यो डाक्टर शेखरको हिजोको सुन्नुभयो मिडियामा?
मैले सुनिरहेको छु, विभिन्न फोरममा अरू कुरा पनि आइरहेछन्। मलाई लाग्छ उहाँले भने बापत यो सरकार ढलिहाल्छ कि भन्नुपर्ने पनि जरुरी छैन, त्यतातिर जान नजान आग्रह गर्न चाहन्छु। र उहाँहरूको चिन्ता के हो भने उहाँहरूले मात्रै होइन, नेपाली कङ्ग्रेसका केही नेताहरूले मात्रै होइन, एमालेका हामीले पनि यदि गलत काम गर्नु भने नगर्नुहोस् भनेर अगाडि जानुपर्छ, दबाब दिनुपर्छ नगर्नलाई, राम्रो काम गर्न सहयोग गर्नुपर्छ। फेरि पनि मैले भने त्यसै
तपाईँहरूलाई त गाह्रो छ अरे नि त, पार्टीभित्र कारवाही भइहाल्छ अनि
कहाँबाट कहिले हुन्छ? हामी त सधैँ भन्छौँ त पार्टी अध्यक्षलाई हामीले भन्नुपर्ने केही बेठिक कुराहरू अगाडि बढ्न थाल्यो भने रोक्नुहोस् भन्छौँ, छलफल गर्छौँ, परामर्श गर्छौँ। केपी ओली जति सहज कुरा गर्न र कुरा सुन्नका लागि अरू कोही नेता तयार हुनुहुन्न, त्यति गहिरो गरी कुरा सुन्नुहुन्छ। तपाईँहरू जानुहोस् न, तपाईँहरूलाई नै एकदम हर्डली कुरा गरेको मैले देखेको छु तपाईँहरूसँग।
प्रश्न गरेकै भरमा कतिको साथीहरूले यहाँ डराइराख्नु भएको।
भीमरावल सुदूरपश्चिम पुग्नु भएको छ अहिले।
होइन, भीम रावलको कुरा म गरिनँ, पार्टी अनुशासनमा पनि रहनुपर्छ सबैजना। पार्टी अनुशासन नहुने, संसदको अनुशासन नहुने, घरको अनुशासन नहुने, समाजको अनुशासन नहुने भनेपछि अनुशासनको दायराभित्र हर कोही मान्छे अट्नुपर्छ।
ल कङ्ग्रेसभित्र विरोध सुरु भयो, असन्तुष्टि सुरु भयो अहिलेको सरकारप्रति।
छैन, विरोध सुरु भएको छैन। उहाँहरूले चाहिँ काङ्ग्रेस र एमाले जुन तरिकाले सरकार बनाएको छ, रफ्तार अलिक कम भएको छ, बढाउनुहोस् भनेर सुझावका रूपमा दिनुभयो। हामीले त्यो रूपमा लगाएको छौँ।
हस् हस्।
धन्यवाद, धन्यवाद, नमस्कार।
शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्। हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदबाट गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गऱ्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ। त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ। त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पऱ्यो नि, पूर्व राजाले बोक्न सक्नु पऱ्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पऱ्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन।
जस्तो मान्यज्यू अहिले जनता के भन्छन् भने एउटा राजा फ्यालेर यो धेरै राजा पाल्नुभन्दा चाहिँ बरु एउटै राजा ठिक छ भन्छन् नि।
तपाईँहरू यो प्रश्नै गलत छ। तपाईँहरूले के हेर्नुहोस् भने जनताको एउटा सर्वे अहिले लामो निक्लिएको छ, बोल्नुला त्यसबारेमा पनि, यो विषयमा नि कुनै दिन संसदमा बोल्नुला। यो बिचको विकासका तथ्याङ्कहरू, उपलब्धिका तथ्याङ्क हेर्नुहोस्, विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्, गणतन्त्र आएपछिको, त्यसबारेमा बहस गर्न म तयार छु। त्यसमा हामीले चाहेको जस्तो भएको छैन होला, तर नेपाल दक्षिण एसियाका अरू देश कतिपय देशभन्दा अगाडि छ।
जनतामा चरम निराशा चाहिँ किन?
जनतामा निराशा फैलाउन खोजेपछि होला जनतामा असन्तुष्टि छ, असन्तोष छ होइन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। तर हामीले त यो अहिलेको समकालीन विश्वको जस्तो परिस्थिति छ त्योभन्दा हामी त अलग छैनौँ। त्यसैले हामीले साउथ एसियाको सन्दर्भमा हामीले हेर्नुपर्छ, त्यसबारेमा धेरै तर्क गर्न सकिन्छ। सोचे जस्तो हामीले चाहे जस्तो भएको छैन, तर केही पनि भएन भनेर निराश हुनुपर्ने अवस्था पनि होइन।
यो निराशा चाहिँ कसले
मान्छे
अब अर्को आजको विषय सुन्नुहोस्, त्यो यो विषयमा त फेरि डिबेट गरौँला।
फैलाएको त? तपाईँहरूले?
यो अर्को विषयमा सुन्नुहोस् न, मैले भने तपाईँहरूको आज तपाईँहरूसँग सुन्नुहोस् न, तपाईँहरू प्रेस हो भने आज प्रेससँग सम्बन्धित एउटा
जनताको विषय, यो ऋणको भार कसले बोकाएको यो देशलाई?
आज
महत्त्वपूर्ण प्रेस काउन्सिलको ऐन आएको छ, त्यो ऐनमा तपाईँहरूको चासो छ कि छैन?
एउटा त्यो भित्र संसदमा चाहिँ माननीय ज्ञानेन्द्र शाहीले बोल्न खोज्दाखेरि आपत्ति पनि जनाइएको थियो होइन, त्यो के को लागि थियो, खासमा के विषय उहाँले बोल्न खोज्नु भएको थियो, किन चाहिँ?
होइन। उहाँले संसदलाई कसैले पनि जानकारी दिनु हुँदैन, त्यो चाहे राष्ट्रिय सभा होस् चाहे प्रतिनिधि सभा होस्। र फेरि हामीले एउटा संसदको सदस्यले अर्को संसदको सदस्यलाई लाञ्छित गर्ने, अपमानित गर्ने काम पनि गर्नु हुँदैन। यो संसदीय परम्परा र मर्यादा अनुरूप होइन। मैले चाहिँ उहाँले बोलेको कुराहरूतिर म धेरै जान चाहन्न, उहाँको स्वतन्त्रताको कुरा हो, उहाँले बोल्नुभयो। तर उहाँले एउटा गलत के जानकारी दिनुभयो भने प्रेसमा सञ्चार संस्थानहरूलाई लागू हुने कानुन पल्टाएर प्रेस काउन्सिललाई पनि त्यो कानुन लागू हुनुपर्छ भन्नुभयो। प्रेस काउन्सिलको कानुन अलग्गै छ। तपाईँले अखबार निकाल्नुहुन्छ, तपाईँले टेलिभिजन खोल्नुहुन्छ, त्यहाँ पो विदेशी लगानीलाई एउटा कानुनले रोकेको छ। तर प्रेस काउन्सिल त अखबार निकाल्ने, टेलिभिजन प्रसारण गर्ने, रेडियो चलाउने संस्था होइन नि। प्रेस काउन्सिल त ती संस्थाहरूलाई नियमन गर्ने, उनीहरूलाई आचार संहिता पालना गराउने संस्था हो। त्यसैले उहाँको व्याख्या नै गलत हो के। उहाँले त प्रेस काउन्सिललाई के ठान्नुभयो भन्दाखेरि त्यो पनि अरू सञ्चार संस्थान जस्तै, अरू मिडिया हाउस जस्तै ठान्नुभयो।
मातृ निकाय
त्यो त होइन। अब त्यो त संसदलाई सरासर गलत जानकारी दिएको भयो। त्यसैले हामीले विधेयकको बारेमा बोल्दाखेरि विधेयकहरू अलिकति राम्ररी पढेर त्यसको क्यारेक्टर के हो, त्यो केसँग सम्बन्धित हो भन्ने बुझेर बोल्नुपर्छ र संसदलाई गलत जानकारी दिनु हुँदैन। त्यो गलत जानकारी भयो भन्ने विषय मात्र मैले खण्डन गर्न चाहेको, अरू उहाँले बोलेको विषयमा त उहाँ नै जिम्मेवार हुनुहुन्छ।
यहाँले भने जस्तै संसद मानिस एकै
धन्यवाद।